This program is brought to you by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
नमस्कार, कार्यक्रम जन पैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। निजामती कर्मचारी विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट जुन तरिकाले पारित भयो, तर संसदमा गएपछि त्यसलाई तोडमोड गरेर पठाइयो भन्ने विषय बाहिरिएको छ। यसमा विशेष गरी सुशासन समितिका सभापति रामहरि खतिवडामाथि गम्भीर प्रश्न उठेको छ र उहाँको राजीनामाको समेत माग भइरहेको छ। किन त्यसलाई तोडमोड गरियो, के नियतले तोडमोड गरियो, त्यसको निस्वार्थ के थियो, यो विषयमा छलफल भइरहेको छ। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले एमालेको सक्रिय राजनीतिमा फर्किनु भएको छ। पूर्व राष्ट्रपति भइसकेको व्यक्ति एमालेको राजनीतिमा सक्रिय हुनुले कस्तो अर्थ राख्छ? त्यसले यो व्यवस्थामाथि प्रश्न उठाउँछ कि उठाउँदैन, या त्यो स्वाभाविक रूपमा एउटा संविधानमा पूर्व राष्ट्रपति या पूर्व भइसकेको व्यक्तिले राजनीतिमा फर्कनु हुँदैन भनेर कुनै लिखित कानुन छैन, तर नैतिक प्रश्न भने उठ्ने गर्छ। यो नैतिकताको मात्रै कसैबाट हेर्ने या यो कुनै अलिकति गम्भीर ढङ्गले हेर्नुपर्ने विषय हो त? आज हामी यिनै समसामयिक विषयलाई केन्द्रमा राखेर छलफल गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता बचनबहादुर सिंह, त्यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता डिबी सुनार, त्यसै गरी अधिवक्ता तथा राजनीति विशेषज्ञ डाक्टर ज्ञान बस्नेत। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म छलफलको प्रारम्भमा चाहिँ डिबीजीबाट गरेर जान्छु। जस्तो यो विषय बाहिर आइहाल्यो, जस्तो संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल भयो, यो निजामती कर्मचारी विधेयकमाथि जुन एउटा चाहिँ संसदमा पुग्दाखेरि त्यसलाई तोडमोड गरियो भन्ने विषय आयो नि, यो के नियतले, के का लागि त्यो कुलिङ अफ पिरियडका विषयमा के निस्वार्थले यसलाई तोडमोड गरियो होला? तपाईँ युवा नेता हुनुहुन्छ, तपाईँ टु the पोइन्टमै गएर बोल्ने नेता हो, तपाईँले देखेको चाहिँ के हो यसमा भन्नुहोस् त।
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न पछिल्लो क्रममा नेपालको राजनीतिमा सतहमा आएको छ। खास गरिकन राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिज्यूले पनि यसको विषयमा पछिल्ला क्रममा जति घटनाक्रम विकास भएका छन् यसका बारेमा धारणाहरू जति आइरहेका छन् यी सबै कुराहरू उहाँले पनि एक किसिमले आफ्नो तर्फबाट व्यवस्थाको एउटा जिम्मेवार, व्यवस्था समितिको जिम्मेवार एउटा सभापति भएको हुनाले उहाँले पनि भनिसक्नु भएको छ। तर जहाँसम्म अहिले यो जुन घटनाक्रम घटेको छ नेपालको राजनीतिमा लज्जाबोधको घटना हो भनेर भन्छु। किन भन्नुहुन्छ भने एउटा महत्त्वपूर्ण विषयमा हैन, एउटा 30 वर्ष तपाईँको चाहिँ राज्यमा म सेवा गर्छु, राज्यलाई म योगदान पुर्याउँछु भनेर काम गरिरहेको एउटा कर्मचारीले 30 वर्षसम्म राज्यलाई दिनुपर्ने योगदान जति दिइसकेको हुन्छ, त्यस पछाडि आफ्टर 60 और आफ्टर 58 भनेर जसरी हामीले व्याख्या गरेका छौँ, त्यस पछाडि कम्तीमा पनि उसले रिटायर्ड लाइफमा चाहिँ आफ्नो तरिकाले जिउनुपर्छ, आफ्नो तरिकाले आफ्नो विज्ञतालाई सदुपयोग गर्न पाउनुपर्छ, इन्डिपेन्डेन्टली उसले चाहिँ आफूले काम गर्न पाउनुपर्छ भन्ने अवधारणासहित रिटायरमेन्टको त्यो फेज राखिएको हो नि। तर फेरि पनि के भने लज्जाबोध के भयो भन्दै गर्दा त्यत्रो ओहदामा विशिष्ट श्रेणीमा बसेका सचिवज्यूहरू, मुख्य सचिव सहितको टोली विभिन्न नेताहरूका धाएर यो कुलिङ अफ पिरियड हटाउनुपर्छ भनेर उहाँहरू चाहिँ लबीमा लाग्नुभयो होइन।
डिबीजी, तपाईँले भन्न खोज्नु भएको चाहिँ तपाईँले जुन अहिले यो निजामती कर्मचारीहरू, सचिवहरू, मुख्य सचिवहरूको दबावको कारणले गर्दाखेरि यो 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 कुलिङ अफ पिरियडका सवालमा संसदमा जे विषय एउटा बाहेक भन्ने विषयमा अलिकति विवाद आएको छ, त्यो चाहिँ उहाँहरूकै दबावले गर्दाखेरि यो राखियो भन्ने तपाईँको निश्चय हो?
अनि होइन, स्वाभाविक रूपमा उहाँहरूले जसरी गृहकार्य गर्नुभएको थियो, नेताहरू कहाँ गएर दबाब सिर्जना गर्नुभएको थियो, एउटा दुईवटा सचिवज्यूहरू मात्रै होइन, समग्र सचिवज्यूहरू विद्यमान अहिले चाहिँ तपाईँको वर्तमान सचिवज्यूहरू हुन्छ, मुख्य सचिव सहितको टोली चाहिँ त्यसरी गृहकार्य गरिरहेको अवस्था हो। तर एउटा कुरा यो गम्भीर एउटा प्रश्न पनि सिर्जना भएको छ पछिल्लो क्रममा जसरी यो बहस सिर्जना भएको छ, खास गरिकन राजनीतिक वृत्त र कर्मचारी वृत्तमा हामीले यसलाई बडो महत्त्वपूर्ण ढङ्गले हेर्दै गर्दा 30 इयर्स उसले राष्ट्रको लागि सेवा गर्छ, त्यस पछाडि उसले आफ्नो चाहिँ प्राइभेट लाइफ जिउन पाउनुपर्छ भन्ने प्रश्न आउँदै गर्दा म आइहालेँ नि।
होइन डिबीजी, आज प्रश्न तपाईँले कर्मचारीमा केन्द्रित गर्नुभयो, तर प्रश्न कहाँ छ भने तपाईँकै पार्टीका नेता हुनुहुन्छ, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुनुहुन्छ रामहरि खतिवडा, उहाँकै प्रभावमा यो कुलिङ अफ पिरियड जुन एउटा चाहिँ यो थियो, यसमा चाहिँ त्यो बाहेक भन्ने शब्द उहाँकै निस्वार्थले गर्दा त्यो राख्नुभयो भन्ने किसिमको आरोप लागेको छ त।
आरोप लागेको छ, तर उहाँले त्यसलाई आरोपलाई खण्डन पनि गर्नुभएको छ, विज्ञप्ति पनि जारी गर्नुभएको छ।
के भन्नुभयो?
त्यो चाहिँ मलाई झुक्काएर राखियो र संसदमा पेश गरियो भन्ने खालको कुरा छ। र अहिले चाहिँ पछिल्लो क्रममा अझ यसलाई
कसले झुक्याएको चाहिँ कसले कर्मचारी झुक्यायो भन्ने हो?
अझ मिहिन ढङ्गले यसलाई हेर्ने हो भने यो तपाईँको चाहिँ संसद सचिवालयको महासचिवलाई नै इङ्गित हुने गरी समथिङ पाण्डेलाई नै इङ्गित हुने गरिकन अहिले यो, किनभने यो विधेयकहरू पेश गर्ने भनेको सचिवालय, संसद सचिवालयको महासचिव मार्फतै तपाईँको चाहिँ टेबलमा जानुपर्ने हुन्छ, एउटा प्रावधान त्यो रहन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँबाट झुक्क्याएर यसलाई चाहिँ इन्सर्ट गरियो कि भनेर एउटा चाहिँ आशंकाको दृष्टि त्यहाँ देखिन्छ। र जहाँसम्म सभापतिज्यूलाई प्रश्न, एउटा नैतिक प्रश्न जसरी खडा भएको छ, त्यो खडा हुँदै गर्दा उहाँले प्रष्ट रूपमा यसको खण्डन गर्नुभएको छ, विज्ञप्ति पनि जारी गर्नुभएको छ। राष्ट्रिय सभामा पनि यसलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ मेरो तर्फबाट त्रुटि भएको छैन, यो झुक्क्याएर राखिएको छ, यसका विषयमा गम्भीर हुन राष्ट्रिय सभालाई पनि उहाँले चाहिँ आह्वान गरिएको छ।
ठिक छ, म त्यो तपाईँको आउँछु ल। जस्तो डाक्टर साहब, अब तपाईँले देखेको चाहिँ के हो त? यो अब कर्मचारी झुक्यायो भन्ने कुरा चाहिँ उहाँले विज्ञप्ति मार्फत भन्नुभयो भन्ने कुरो छ। जस राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिलाई झुक्याएर कर्मचारीले त्यो कुलिङ अफ पिरियडमा जुन एउटा बाहेक भन्ने शब्द या त्यो सरकार या सरकारी नियुक्ति या संवैधानिक नियुक्ति बाहेक भन्ने शब्द राखियो कि झुक्क्याएर राखियो होला कि उहाँ झुकिनु भयो होला कि तपाईँलाई चाहिँ के लाग्छ?
अब मलाई यस्तो लाग्दैन, त्यो झुक्किएँ भन्ने भनेर उहाँहरूले कसैले पनि यो विषयवस्तुमा उम्कनु पाउनुहुन्न।
के लाग्छ?
एक आपसलाई दोषारोपण गरेर भाग्नु पनि हुँदैन। यो भनेको त हेर्नुहोस्, अब यो जघन्य अपराध हो, राष्ट्र विरुद्धको अपराध हो, सिस्टम विरुद्धको अपराध हो, यो कानुन बनाउने एउटा प्रक्रियाको विरुद्धको अपराध हो, जनताको थलो हो नि त संसद भनेको त, होइन?
एउटा कर्मचारीले झुक्याउन सक्दैन,
होइन, यो एउटा कर्मचारीले मात्रै यो सम्भव हुँदैन। यत्रो ठुलो ब्लन्डर गरिएको छ, सिस्टम विरुद्ध अपराध गरिएको छ, सारा छ, यो कृत्य हो, यो कृत्य हुनसक्छ, यो ठगी हुनसक्छ, अपराध हुनसक्छ, सङ्गठित अपराध हुनसक्छ यो, होइन? यो त छानबिनको विषयवस्तु हो नि त। नैतिक प्रश्न त छँदैछ, नैतिक प्रश्न पनि हो, कानुनी प्रश्न पनि हो, यो अब उत्तरदायित्वको कुरा पनि यसमा छन्। र भनिसकेपछि यो त समग्र हाम्रो सिस्टम नै असफलतिर जाँदैछ कि भन्ने पनि प्रश्न हो नि त यो त, होइन? यो त ब्लन्डर राष्ट्र विरुद्धको अपराध हो भनेर चाहिँ म मान्छु यसलाई। यो त छानबिनको विषयवस्तु।
त्यो किन यो त्यो संवैधानिक या सरकारी नियुक्ति बाहेक भन्ने शब्द त्यो राख्ने चाहिँ त्यो पछाडिको नियत चाहिँ के होला, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब पछाडिको नियत भनेको उहाँले पनि अलिकति भन्नुभयो, आइ नै रहेको छ, होइन? अब यहाँ त विभिन्न अब स्वार्थ समूहले काम गर्छ, अब यहाँभित्र पर्दाभित्र के कस्तो खालको खेल हुन्छ भन्ने कुरा पनि अब हामी उयो सर्वसाधारणले थाहा हुँदैन, होइन? अब को कहाँबाट सञ्चालित छ, कसको इन्ट्रेस्ट त्यहाँ के भइरहेछ भन्ने कुरा पनि अब त्यो पनि हेर्नुपर्ने हुन्छ। फेरि मिडियामा पनि आइरहेको छ कि अब पूर्व प्रशासकहरू, होइन, अहिलेकै अब बुवालोला सचिवदेखि लिएर अब सबै चाहिँ नेता नेतृत्वको चाहिँ चुला चौकोसमा धाएको कुराहरू पनि उहाँहरूले प्रेसर दिएको कुराहरू पनि आएकै छ, होइन? अब कतिपय कुराहरू यहाँ चाहिँ सत्ता स्वार्थले पनि काम गर्छ, सत्ता स्वार्थ।
अलिकति उहाँले भनेको चाहिँ कर्मचारीहरू विशेष गरी सचिव या मुख्य सचिवहरूको दबावका कारणले गर्दाखेरि यो यसरी यो बाहेक भन्ने शब्द राखियो कि भन्ने चाहिँ उहाँको तर्क थियो।
हजुर हजुर। अब त्यो त्यो अब त्यो चाहिँ छानबिनै गर्नुपर्छ। यो
ओके, म यहाँ कहाँ आउँछु अब बस्नु सर। अब तपाईँले चाहिँ के देख्नु भएको छ ताकि अब यो विषयमा कर्मचारीले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिलाई झुकिआएर पनि त्यस्तो गर्न सक्छन् कि? तपाईँ पनि एउटा युवा नेता अलिकति अध्ययनशील पनि हुन्छ, बुझ्नु पनि भएको छ, के लाग्छ यहाँलाई चाहिँ यो विषयमा?
हिमालजी, जहाँसम्म तपाईँले जुन कुरा उठाउनु भएको छ, विद्वान दुईजना मित्रले जे कुरा भन्नुभएको छ यसभन्दा फरक मेरो पनि केही छैन। तर एउटा राजनीतिक कार्यकर्ता होइन, समाज परिवर्तन गर्नुपर्छ होइन, हरेक चिज चाहिँ परिवर्तन तपाईँ हामीले चाहँदा तपाईँ हाम्रो प्रयत्नबाट हुन्छ भन्ने चाहिँ त्यो आन्दोलनमा विश्वास गर्ने पात्र हो। एउटा राजनीतिक कार्यकर्ता हिसाबले आज संसदको राज्य व्यवस्था समिति जस्तो जुन चाहिँ आम जनताले विश्वास गरेर जनताको बालिक मताधिकार अधिकार दिएर चाहिँ जनताका प्रतिनिधिले बनाउने कानुनमा नै त्यो कानुन त्यो जनप्रतिनिधिले पास गरेर चाहिँ सदनमा लगेर चाहिँ पास गर्ने कानुनमा चाहिँ त्यो खिचिटिउरी हुने कुरा या शब्द चाहिँ फरक राख्ने कुरा या नक्कली हार्ने कुरा भनेको म एउटा राजनीतिक कार्यकर्ताले लज्जाबोध भएको छ।
नपढिकन
हेर्नुहोस्, मलाई साँच्चै भन्नुहुन्छ भने नेपालका राजनीतिक कर्मीहरूको चाहिँ योग्यता होइन, त्यो सदनमा बसेका सांसदहरूको योग्यता र त्यो सदनको चाहिँ त्यो सभापति के अरे त्यो राज्य व्यवस्था समितिका सभापतिको चाहिँ योग्यतामाथि आज क्वेसन उठेको छ। पहिलो कुरा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्छु, रामहरि खतिवडाजी चाहिँ उहाँ दोषी हो कि होइन नहुन सक्नुहुन्छ, तर उहाँ चाहिँ अहिले राज्य व्यवस्था समितिको सभापति हो। उहाँले नेतृत्व गरेको सभापति के अरे त्यो के अरे उपसमितिबाट समितिबाट सदनमा पास भएको उसमा चाहिँ गम्भीर सरले भने जस्तै राज्य विरुद्धको अपराध, यो जघन्य अपराध हो। त्यो अपराधमा चाहिँ को को मान्छे छ त्यसलाई चाहिँ राज्य विरुद्धको चाहिँ कसुरमा चाहिँ त्यसलाई कानुनी कारबाही गर्नुपर्छ।
त्यो राज्य व्यवस्था तथा सुशासन समितिभित्र त नेकपा एमालेका पनि त सांसदहरू हुनुहुन्छ नि।
तर म होइन छन् मैले भने
तपाईँलाई सोधेको कहाँ हो भने तपाईँलाई पनि स्वयं अलिकति लज्जाबोध भएको छ, कस्ता नेताहरूलाई सांसद बनाएर पठाइएछ हामी नेता मानिन्छ भन्ने त तपाईँलाई लाग्यो होला।
होइन होइन भयो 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 भने नि त म आफैलाई पनि म आफैलाई पनि भने नि त, म आफैलाई पनि म राजनीतिक कार्यकर्ता हिसाबले मेरो पनि शिर निहुरिएको छ भने नि त मैले होइन। त्यसो भने त त्यो एमालेका त्यहाँ भएका सांसदहरू उनीहरूलाई छुट छ, अरूलाई छुट छैन, तर त्यसको सदस्यको र प्रमुखको भूमिका के हुन्छ भन्ने कुरा। तर रामहरि खतिवड़ाजी चाहिँ निर्दोष हुनुहोला, तर निर्दोष नहुँदासम्म चाहिँ जुन यो राज्य विरुद्धको अपराधमा मुछिएको जो जो छ त्यसलाई कानुनी कारबाहीमा ल्याउनुको निम्ति उहाँले सभापतिबाट राजीनामा दिनुपर्छ। नैतिकता चाहिँ राजनीतिक तपाईँ हाम्रो चाहिँ जेनेरेसनका राजनीतिक कर्मीहरूले नैतिकता प्रदर्शन गर्नुपर्छ। एक दोस्रो, जहाँसम्म चाहिँ पूर्व प्रशासकहरू बालबाला प्रशासकहरूको कुरा गर्यो, तपाईँ एउटा कुरा यो सबै नीतिलाई चाहिँ नेतृत्व गर्ने राजनीति नै हो। राजनीतिमा पनि केही फोहोरी खेलहरू छ, त्यसलाई सफा गर्नुपर्छ। तलाउ फोहोर छ भनेर भाग्नुहुन्न, हेर्नुहोस् त्यो तलाउको फोहोर चाहिँ सफा गर्नुपर्छ भनेर चाहिँ हामी राजनीतिमा, म त्यो भएर राजनीतिमा उभिएको। तर एउटा विडम्बना, एउटा दुःखद चाहिँ तपाईँले एउटा मेरा केही मैले चाहिँ यो बिचमा चाहिँ केही पूर्व सेना प्रहरी निजामती कर्मचारी सेक्टरबाट रिटायर्ड लाइफ बसेका केही देशप्रति माया भएका उहाँहरूले चाहिँ आफ्नो चाहिँ जुन संस्थामा काम गर्नुभयो उहाँ त्यो संस्थाप्रति चाहिँ सम्मान गर्ने, त्यो संस्थाको निम्ति काम गर्ने चाहिँ केही पूर्व चाहिँ प्रशासकहरूसँग मैले बसेँ। उहाँहरूले के भन्नुभयो भने, ए बच्चनजी, राजनीति गर्ने नेताहरू मात्रै चाहिँ यो बिचका के अरे विदेशीका दलाल या चाहिँ त्यो बिचौलिया काम गरिरहेको छैनन्। एउटा कर्मचारी निजामती सेक्टरमा, सेनामा, प्रहरीमा, अर्को अर्को सेक्टरमा, सबै ठाउँमा चाहिँ ऊ चाहिँ रिटायर कहिले हुन्छ र कुन दिन चाहिँ म आइएनजिओको जागिर खान्छु, रिटायर कहिले हुन्छु म एनजिओको जागिर खान्छु, रिटायर कहिले हुन्छ र मैले चाहिँ त्यो विदेशी प्रोजेक्टमा चाहिँ म चाहिँ त्यसको चाहिँ के अरे जागिर खान्छु भनेर चाहिँ ऊ त्यो दिन गनेर बसेको हुन्छ। जुन ठाउँमा चाहिँ निजामती सेक्टरमा छ ऊ त्यो आफ्नो कुनै मन्त्रालय या कुनै महाशाखामा काम गरिरहेको छैन, काम गरिरहेछ, त्यो प्रति वफादार छैन। तर ऊ भोलिको निम्ति भोलि कुन ठाउँमा वफादार हुन्छु र कुन ठाउँमा म जान्छु, या त्यस्तै अन्य सुरक्षा निकायमा भएका सबै होइन, फेरि सबै राष्ट्र सेवकलाई भन्दा होइन फेरि मैले, तर केही मान्छे त्यो खालको चाहिँ ट्रेन्ड, त्यो खालको प्रवृत्ति छ। अहिलेको चाहिँ तपाईँको साँच्चै भन्नुहुन्छ, अहिले चाहिँ डिबिजीले भन्नुभयो 30 वर्ष राज्यलाई सेवा गर्यो, 2 वर्ष उसले चाहिँ आफ्नो चाहिँ रेस्ट समय बिताएर फेरि उसको चाहिँ योग्यता क्षमता छँदैछ, उसले चाहिँ त्यसपछि पनि त फेरि हरेक सेक्टरमा उसले जोइन गर्न पाउँछ नि। आज तपाईँ चाहिँ एक हातमा चाहिँ के अरे अवकाश पत्र, अर्को हातमा चाहिँ नियुक्ति पत्र जुन बुझ्ने चाहिँ ट्रेन छ, त्यो ट्रेन छ, त्यसले गर्दा नेपालको कानुनमा तलमाथि ल्याएको छ। त्यसले गर्दा कतिपय नेताहरूलाई चाहिँ प्रभावमा पार्ने कुरा, त्यसले चाहिँ मन्त्रीहरूलाई प्रभावमा पार्ने कुरा, अन्य ठाउँका सेक्टरमा प्रभाव पार्ने कुरा, या देशको सूचना बिक्री हुने कुरा, या देशको गम्भीर चाहिँ योजनाहरू चाहिँ विदेशीलाई चुहाउने कुरा, देशका चाहिँ महत्त्वपूर्ण चाहिँ निर्णयहरू चाहिँ विदेशीलाई सुम्पने कुरा, निजामती सेक्टर या अन्य सेक्टरमा रहेका जो विदेशीको निम्ति चाहिँ एनजिओ आइएनजिओको निम्ति या भोलि राजनीति नियुक्ति खानको निम्ति चाहिँ त्यो नियुक्ति खुवाउनेहरूको निम्ति जुन खालको चाहिँ दलाली काम गरिरहेछन्, यो गम्भीर प्रकृतिको अपराध हो।
तर तपाईँले प्रश्न एउटा तपाईँले थपेकै हो, प्रश्न थपेकै हो होइन,
बालबाला म थोरै म हिमालजी थोरै बालबाला म भन्छु, बालबाला अहिलेको राज्य व्यवस्था समितिको सभापति भए पनि त्यसले कानुनी कटघरामा जानुपर्छ। अहिलेको मुख्य सचिव होस् कि बालबाला सचिवहरू हुन् कि या त्यो सेक्टर सांसदको महासचिव होस् कि या त्यो भित्रका कर्मचारी हुन्, यसमा यो ठुलो जालो छ।
जोसुकै भए पनि कारबाहीको दायरामा आउनुपर्छ।
यो राज्य विरुद्धको अपराध हो।
ओके
यसलाई कमसेकम भोलिका दिनमा यस्तो खालको चाहिँ अक्षम्य अपराध गर्न कसैलाई आँट र साहस पनि नआओस्, त्यो हुने गरी कारवाही गर्नुपर्छ।
ओके
त्यसको यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत त्यो म नेपाल सरकार सम्मानित सदनलाई म चाहिँ माग पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु म।
ओके डिबिजी, तपाईँले भन्नुभयो नि अब राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई पनि कर्मचारी झुक्याए भन्ने कुरा चाहिँ उहाँले विज्ञप्ति जारी गर्नुभएको छैन। अब यो त अलिकति लज्जाको विषय भएन र एउटा कर्मचारीले झुक्यायो, मलाई झुक्याएर चाहिँ लग्यो, यो शब्द घुसायो भनेर भन्नु त योग्यतामाथिको प्रश्न, गम्भीर अक्षम्य कुरा होइन र यो त।
होइन, यसमा विभिन्न कोणबाट व्याख्या गर्नुपर्छ। मैले प्रारम्भमै तपाईँको प्रश्नलाई जवाब दिँदै गर्दा भनिसकेको छु, लज्जाबोधको विषय हो भनिसकेको छु। त्यस कारणले सभापतिले,
त्यो लज्जाबोध चाहिँ तपाईँले भनेको लज्जाबोध चाहिँ स्वयं सभापतिले गर्नुपर्छ कि पर्दैन भन्नु खोजेको मैले।
म आइहालेँ कृपया, सभापतिले पनि यसलाई चाहिँ त्यति हल्का रूपमा टिप्पणी गरेर यो मलाई झुक्क्यायो भनेर चाहिँ आफू चाहिँ पानी माथिको ओभानो बनेर उम्कन पाउनुहुन्न। सबैभन्दा बढी जिम्मेवार को हुनुपर्छ? सभापति नै हुनुपर्छ। यो मेरो पार्टीको हो, XYZ कुनै पार्टीको सभापति होला, it doesn't matter. Matter के हो भने त्यो विषय आज जुन राज्यले चनाखोपूर्ण ढङ्गले अहिले राज्यको हरेक निकाय र जनताले प्रत्यक्ष रूपमा यसलाई निगरानी गरिरहेका छन्।
हामीले कस्तो खालको अभ्यास गरिरहेका छौँ। सामान्य सामान्य भन्ने विषय होइन यो एकदमै गम्भीर विषय छ। हाम्रो यहाँ दुइटै
अघि सर तपाईँलाई रोकिहालेँ, जस्तो बसन्तजीले भने जस्तो उहाँले जसरी त्यसलाई गम्भीर ढङ्गले लिनुपर्ने विषय तपाईँले कुरा गर्नुभयो नि, त्यसलाई गम्भीरता रूपमा लिने हो भने उहाँले के नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन त?
स्वाभाविक रूपमा उहाँसँग नैतिकता मात्रै होइन कि अब यो एउटा कुरा यो छ, हामीले नेपालमा कस्तो खालको प्र्याक्टिस गरिरहेका छौँ त्यसमा डिपेन्ड हुन्छ होइन। विभिन्न घटनाक्रमहरू विकसित हुन्छन्, घटनाक्रमप्रति जिम्मेवार रहेको मान्छेले, जिम्मेवार रहेको पदाधिकारीले, जिम्मेवार रहेको त्यसको नेतृत्वकर्ताले आफ्नो नैतिकता प्रदर्शन गरेको छ कि छैन भन्ने कुरा हामीले ट्र्याक रेकर्ड हेर्दै गर्दा नेपालको राजनीति के हो भन्ने प्रश्न रहन्छ। उहाँले यो बेला मार्ग प्रशस्त गर्नुपर्छ। अहिले हिजो मात्रै हाम्रो महामन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, यो एकदम गम्भीर विषय छ। गगन थापाज्यूले यसलाई चाहिँ संसदीय छानबिन समिति बनाइकन यसको गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ र यसको एउटा चाहिँ निराकरणको लागि चाहिँ तयार रहनुपर्छ भन्ने खालको कुरा छ होइन।
कुनै कर्मचारीलाई मात्रै दोष लगाएर कर्मचारीले लाई मात्रै भारी बोकाएर आफू मात्रै पन्छिन त पाइएन नि त होइन?
होइन, यस्तो छ यहाँ त होइन, यहाँ भयो के हिमालजी भने कर्मचारीले नेताहरूलाई दोष लाउने परिपाटी यो अहिलेको मात्रै होइन, यो लामो समयदेखि अभ्यास, खास गरिकन 46 यताको राजनीतिक कालखण्ड हेर्नुहुन्छ भने एकले अर्कालाई दोषारोपण गरेर आफू चाहिँ उन्मुक्ति कसरी प्राप्त गर्न सकिन्छ भन्ने ध्येय मात्रै सबै व्यक्तिहरूमा, नेताहरूमा, प्रशासकहरूमा त्यो देखिने गरेको छ, किनभने विभिन्न घटनाक्रमहरूले त्यो पुष्टि गरेको छ।
हो,
तर आज आउँदै गर्दा यत्रो यो इन्फर्मेसन एन्ड टेक्नोलोजीको युगमा सामान्यभन्दा सामान्य कुरा पनि अहिले तपाईँको जनमानस मानसपटलमा त्यो इजिली अहिले पुगिरहेको हुन्छ होइन। त्यो कुरालाई कसरी ट्याकल गर्ने भन्ने विषय त सबैभन्दा ठुलो यसको लेआउट अथवा वे आउट भन्ने कुरा त निश्चय पनि मार्ग प्रशस्त गर्ने विषय होला नि त
तपाईँलाई चाहिँ लागेको छ कि छैन ताकि अब सभापति तपाईँकै पार्टीको हुनुभयो, अन्य त्यहाँ सदस्यहरू पनि हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ होइन, तपाईँ स्वयंलाई चाहिँ मैले भन्न खोजेको त्यो जुन विधेयक चाहिँ पठाइयो नि होइन, जसरी जे शब्द त्यहाँ घुसाइएको छ त्यो विषयलाई लिएर तपाईँलाई चाहिँ आफ्नो नेताहरूप्रति या अलिक ग्लानिबोध भएको छ कि छैन?
होइन। पार्टीबाट अब यो निजामती
या संसदभित्रै कुरा गर्नुहुन्छ भने सांसदहरूले पनि त्यसलाई हेर्दै नहेरी चाहिँ त्यसलाई पारित गरिदिनु भयो, यो सबै कुरा हेर्दा तपाईँलाई चाहिँ आत्मग्लानि भएको छ कि छैन या त्यो हीनताबोध भएको छ कि छैन?
होइन, यस्तो छ, होइन होइन, जसरी यो अहिले पछिल्लो कुरामा विकास भयो त्यसको कुरामा त लज्जाबोध भएको छ भनेर मैले तपाईँको प्रश्नको प्रारम्भमा मैले जवाब दिइसकेको छु। यो लज्जाको विषय हो कुनै एउटा राजनीतिकर्मीका लागि पनि, यो पद्धतिका लागि होइन, पद्धतिका लागि पनि, प्रशासकका लागि पनि, सबैका लागि लज्जाबोध कसरी भयो भन्दै गर्दा अब यहाँ दुईवटा कुरा छ।
यो सिङ्गो संसदको विषय पनि त रह्यो नि अब त।
एउटा कुरा के छ भने प्रारम्भिक रूपमा जसरी सुरुमा यसको विषय आयो बाहिर, त्यति बेलासम्म यसलाई जस्ताको त्यस्तै पठाइएको छ भन्ने खालको त्यहाँ त्यो समितिको सभापति लगायत सदस्यहरूको बिचमा पनि छलफल भएको। जस्तो उदाहरणको लागि म भनिहालौँ, हृदयराम थानी पनि नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गरेर राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हुनुहुन्छ। उहाँले पनि यसका विषयमा आपत्ति जनाउनु भएको छ। सुरुमा हामीसँग छलफल भएर ड्राफ्टिङ गरिरहँदा एउटा खालको विषय थियो, यस अझ दफा 80को उपदफा 4 मा चाहिँ व्याख्या गरिएको छ यो प्रश्न होइन। त्यसैमा ठ्याक्कै किसिमले के छ भन्दाखेरि यो जुन यो 2 वर्षको कुलिङ अफ पिरियड छ त्यो राख्ने र त्यस अगाडि चाहिँ अगाडि यसको चाहिँ प्रक्रियालाई अगाडि बढाउने भन्ने खालको एउटा समझदारीबाट हामीले टुङ्ग्याएको विषय थियो। तर एकाएक जसरी कुलिङ अफ पिरियडमा जसरी यसलाई तोरण मर्डर गरेर अर्को अर्थ लाग्ने गरी यसमा शब्द घुसाएको छ, यसका प्रति हाम्रो आपत्ति छ भनेर त्यस पछाडि यो विषय सतहमा आएर प्रारम्भ भएको होइन। अब यहाँ बुझ्दै गर्दा के देखिन्छ भने सुरुमा एउटा खालको समझदारी बनेर कुलिङ अफ पिरियड राख्ने भन्ने बुझियो, त्यस पछाडिको जब फेज आयो संसदमा पेश गर्ने बेला भयो, त्यो बेला चाहिँ यहाँ बदमासी गरिएको देखियो। अब बदमासी अब फेरि एउटा कुरामा आइहालेँ, फेरि आइहालेँ कृपया।
तर कहाँसम्म कुरा आएको छ भने तपाईँको पार्टीका सभापति, म प्रश्न गरिहालेँ, ठिक छ प्लिज।
सभापति भएको हिसाबले रामहरि खतिवडा सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। यो टेबल हुँदै गर्दा, संसदमा पेश हुँदै गर्दा एकचोटि फेरि पनि हेरिनुपर्छ भन्ने कुरामा उहाँ चाहिँ सचेत रहन आवश्यक थियो। उहाँलाई के भयो भने हामीले बनाएको कुरालाई हुबहु पठाइन्छ होला भन्ने कुरामा सबैको सबै राजनीतिक दलका त्यहाँ प्रतिनिधित्व गर्ने सांसदज्यूहरू हुन्छ, मान्यज्यूहरू हुन्छ, सबैसँग दफावार छलफल भएर त्यो एउटा चाहिँ स्टेजमा पुगेको हुन्छ। स्टेजमा पुगिसकेपछि त्यसलाई एउटा बाटो हुन्छ। मैले अघि भने तपाईँको महासचिवै थ्रुबाट त्यो चाहिँ के भन्छ संसदमा जाने एउटा अभ्यास रहन्छ विधेयकहरू। त्यहाँ जाँदै गर्दा के बदमासी भयो कि भन्ने खालको कुरा छ, तर अझै पनि यो शङ्काको घेरामा छ, अझै पनि शङ्काको घेरामा छ।
बदमासी भयो कि मात्रै भने शङ्का मात्रै छ र अनि शब्दै जे राखिएको छ शब्दसहितको आएको छ त बाहिर।
मैले के भन्दैछु भने यो प्रक्रियाको शङ्काको कुरा गर्दैछु। शब्द त आयो, त्यो त हामीलाई प्रश्न थाहा भयो
भले अहिले कानुन बनिसकेको त छैन, अझै पनि माथिल्लो सदनबाट पास त हुनै पर्यो फेरि यो।
अफकोर्स। त्यसका लागि त मैले भने नि त रामहरि खतिवडाज्यूले, सभापतिज्यूले यसका विषयमा अप्पर हाउसलाई पनि उहाँले चाहिँ एउटा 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 चाहिँ जानकारी गराएर यसको विषयमा विज्ञप्ति नै जारी गरेर उहाँले भन्नुभएको छ, तपाईँहरू यसको विषयमा सचेत हुनुहोला। हाम्रो तर्फबाट, समितिको तर्फबाट यस्तो कुनै पनि शब्द राखिएको थिएन, कसले यस्तो राखेर चाहिँ त्यहाँ पेश गरियो भन्ने विषयमा उहाँले प्रश्न उठाउनु भएको छ।
एउटा प्रश्न तपाईँलाई गर्न खोजिरहेको थिएँ, जस्तो तपाईँको पार्टीका सभापति स्वयंलाई पनि यो चाहिँ यो कुलिङ अफ पिरियड चाहिँ हटाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो भन्ने कुरा बाहिर आएको थियो, तपाईँको पार्टीका सभापति भन्ने कुरा बाहिर आयो।
पार्टी सभापति
त्यस हिसाबले तपाईँका पार्टीका सभापतिकै निर्देशनमा त्यो भयो कि भन्ने शङ्का त गर्न मिल्ला कि?
होइन, यस्तो छ, होइन, बेनिफिट अफ डाउट त राख्न पाइयो नेपालको राजनीतिमा, त्यो विद्यमानै रहन्छ।
शङ्काको सुई त आयो नि फेरि।
जति बेला पनि तपाईँलाई कुनै विषय मसँग असहमति हुन सकिन्छ भने त्यो विषय मेरा प्रति आशंकाको रूपमा राख्न पाइयो होइन।
ठिक छ, आशंका गर्न सकियो।
म आइहालेँ। सभापतिज्यूले त स्पष्ट रूपमा अहिले मात्र होइन, जति बेला मुख्य सचिव लगायत अहिलेको वर्तमान बहालवाला सचिवज्यूहरू डेलिगेसन लगेर हाम्रो सभापतिज्यूमा जाँदै गर्दा पनि उहाँले के भन्नुभएको थियो, तपाईँहरूले राष्ट्रको लागि धेरै ठुलो योगदान गरिसक्नु भएको छ, 30 वर्ष राज्य बनाउनमा ठुलो योगदान गर्नुभएको छ, केही समय आराम गर्नुहोस्। यही शब्द नै यो प्रयोग गर्नुभएको छ। संयोगवश त्यति बेला म पनि सभापतिज्यूकै प्राङ्गणभित्र थिएँ, पछि बाहिर आउँदै गर्दा त्यो कुरो त्यहाँ जानकारी प्राप्त भएको विषय हो। त्यसकारण
सचिव, मुख्य सचिवहरू हुल बाँधेरै जानुभएको थियो भन्ने थियो होइन, दबाब दिनका लागि
एकदमै जाँदै दबाब दिनलाई जाँदै गर्दा सभापतिज्यूले त्यसरी प्रत्युत्तर दिनुभएको विषय म स्वयं साक्षी छु।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
त्यस कारणले यसलाई आशंकाको दृष्टिकोणमा सभापतिज्यूलाई राख्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन।
ओके, म यी बिचमा अब सर, जस्तो अब संसदभित्र त यो छलफल भयो नि होइन, अब सांसदहरूले यति यो गम्भीर विषयमा, किनकि यो निजामती कर्मचारी ऐनका विषयमा, विधेयकका विषयमा लामो समयदेखि विवाद पनि भइरहेको थियो, सांसदहरूले पढ्दै नपढी हेर्दै नहेरी कसरी त्यसलाई पारित गर्नुभयो होला?
होइन, हाम्रो ट्रेन्ड त्यस्तो पनि छ।
तपाईँलाई के लाग्छ यो?
किन भन्दाखेरि कस्तो व्यक्तिलाई सांसद बनाउने भन्ने कुरा पनि हाम्रोमा क्राइटेरिया छैन। हाम्रा सांसदहरू अब यो नमिठो लाग्ला, कस्ता छन् भने समानुपातिबाट आएका सांसदहरूको चाहिँ उहाँहरूको हैसियतहरू पनि हामीले देखेकै छ। पकेट बढाउने हो, टिकट बाँड्ने कुरामा पनि आफ्नै मान्छे गुटबन्दी त सारा कुराहरू छ, माथिल्लो लेभलको नेताहरूकै मान्छेहरू आउने हो। फेरि अर्को कुरा के छ भने हाम्रो सांसदहरूमा एक किसिमको पढ्ने कल्चर पनि छैन। ध्वनि मतबाट चाहिँ कुनै पनि कुरा चाहिँ अब पास गरिदिने चलन छ। एमसिसी जस्तो खतरनाक त्यो डकुमेन्टलाई समेत चाहिँ ध्वनि मतमा चाहिँ पास गरेको हिजो अस्तिको उदाहरण हो नि त, होइन? भनेपछि पढ्ने कल्चरै छैन, ध्वनि मतबाट पास गरिदिने। अनि अर्को कुरा त्यसमा के छ भने हतार हतारमा कतिखेर त्यहाँ चाहिँ सिग्नेचर गरेर हाजिर गरेर कतिखेर भागिहालौँ भन्ने खालको सांसदभित्र पनि कोरम, कहिले कोरम पुग्दैन होइन, सांसदको कोरम नपुगी खाली खाली हामी देख्छौँ नि त। यस्ता यस्ता प्रश्नहरू पनि छन् होइन। मलाई के लाग्छ भन्नुहुन्छ भने यो माथिल्लो लेभलको यो ठुलो षड्यन्त्र हो भन्छु म चाहिँ। जसरी आइरहेछ नि,
होइन, षड्यन्त्र चाहिँ तपाईँले भनेको त होला, तर सांसदहरूले एउटा सबै सांसद त त्यसै गरी अनभिज्ञ हुनुहुन्न, त्यहाँ फेरि पढे लेखेको बौद्धिक विद्वान पनि सांसद हुनुहुन्छ सबैले।
होइन, यसो छ, होइन यसो छ, होइन अनि त्यहाँ छन् तर इनफ बस हुँदैन।
ए
अब सांसदहरूलाई एक किसिमको रबर स्ट्याम्प बनाइएको अवस्था छ, रबर स्ट्याम्प। माथिल्लो चाहिँ आफ्नो नेता नेतृत्वले चाहिँ अब भनिसकेपछि त्यसमा उहाँहरूले अस्वीकार गर्नुहुन्न, किनकि उहाँहरू त्यही तरिकाले आउनु भएको छ नि त, अवस्था त्यो खालको छ नि त होइन। भनेपछि यसमा चाहिँ सम्पूर्ण नेता नेतृत्व अब होइन, अब केही नेता नेतृत्व सहित अब यो भनौँ न यो समग्रमा चाहिँ एक किसिमको त्यहाँ चाहिँ मिलोमतो र एक किसिमको यो षड्यन्त्रपूर्वक होइन अन्डरस्ट्यान्डिङै भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ, मलाई त्यो लाग्छ।
ओके, म अलिकति तपाईँलाई लिन्छु सर, जस्तो अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विषयमा प्रश्न उठ्यो, त्यसै गरी तपाईँका पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली स्वयं पनि कुलिङ अफ पिरियड हटाउने पक्षमा हुनुहुन्थ्यो रे भन्ने कुरा बाहिर आएको समाचार सुनेको विषय रह्यो। तपाईँले पनि केही त्यस्तो उहाँको जस्तो निकट भएर केही सुन्नुभयो कि सचिवहरू, मुख्य सचिवहरू हुल बाँधेरै प्रभावमा पार्नुभयो कि त्यो हिसाबले त्यो शब्द त्यहाँ राखियो कि?
यस्तो छ, अब तपाईँले चाहिँ अब आशंका गर्ने कुरा होइन, त्यो त सुविधा छ नै, तर एउटा चाहिँ के हुन्छ भने सरकारको कार्यकारी प्रमुखले नचाहेर सदनमा कुनै पनि चाहिँ विधेयकहरू, कुनै पनि ऐनहरू, कुनै पनि कानुनहरू टेबल हुँदैन, मलाई जहाँसम्म मलाई त्यो लाग्छ होइन। सरकारको प्रमुख नै, कार्यकारी प्रमुख नै चाहिँ त्यसको विपक्षमा हुनुहुन्थ्यो भने त्यो पास हुँदैन थियो होला। त्यो एमालेका होइन, उहाँ सुन्नुहोस्, उहाँ प्रधानमन्त्री मात्रै होइन, एमाले संसदीय दलको नेता पनि हो।
पास त भयो, तर कसरी पास भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा रह्यो यहाँ त।
एमालेको संसदीय दलभित्र यो विषयमा कुरा पनि उठ्यो होला व्यापक। तपाईँले भन्नुभयो अहिले सम्माननीय प्रधानमन्त्री र काङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवाकोमा त डेलिगेसन जान सक्ने नेपालका ब्युरोक्रेट्सहरूले अनि त्यहाँ सांसदहरूकोमा गएनन् होला र छलफल गरेन होला र उनीहरूले प्रेसर दिएन होला र हो त्यसो हुँदा हो सुन्नुहोस्, त्यसो हुँदा चाहिँ सामान्य प्रधानमन्त्री यसको पक्षमा हुनुहुन्थ्यो।
त्यही भएर त प्रभाव पारे यो शब्द आयो भन्ने कुरा रह्यो सर।
यो चाहिँ यो कुलिङ अफ पिरियड चाहिँ यो राख्नुपर्छ र यो ठिक पनि हुन्छ भन्ने कुरा हो। अझ म तपाईँलाई अर्को कुरा के भन्छु भने जस्तै यो जुन खालको चाहिँ यो अहिले एक खालको बहस भएको छ नि, यसले गर्दा के हुन्छ भने तपाईँको चाहिँ यो यसले बिहानीले चाहिँ दिउँसोको सङ्केत गर्छ भने जस्तै नेपालको चाहिँ यो सदनमा सांसदहरूले पास गरेर पठाएको चाहिँ के अरे डकुमेन्ट चाहिँ तपाईँहरू चाहिँ रेडी गर्नुहोस् भनेर सचिवालयका मान्छे, सचिवालय भने त ब्युरोक्रेट हो, कर्मचारी हो, होइन त, त्यो मुख्य के अरे महासचिव पनि त्यही मध्येकै हो। तर यिनीहरूले कस्तो खालको चाहिँ गम्भीर चाहिँ षड्यन्त्र अपराध कर्ममा चाहिँ हाम्रो चाहिँ राज्यका संयन्त्रहरू सदन जस्तो सम्मानित ठाउँलाई चाहिँ गुमराहमा राख्न सक्ने चाहिँ कस्तो खालको चाहिँ क्रिमिनल माइन्ड भएका मान्छेहरू चाहिँ हाम्रो चाहिँ के अरे यो उसमा छ, समाजमा छ भन्ने कुरा चाहिँ आम जनताले के बुझ्छ, आम जनताले के बुझ्छ? हो, त्यसो हुँदा तपाईँले चाहिँ यो कसले कसको थियो कसको थिएन, अब त्यो चाहिँ काङ्ग्रेसको के थियो, एमालेको के थियो, माओवादीको के थियो, रासोपाको के थियो, त्यतातिर जाँदै गयो नि हिमालजी। यो त्यो सदनमा रहेका राज्य व्यवस्था समितिमा रहेका सबै सांसदहरूको घनीभूत मतले सर्वसम्मत यो पास भएको कुरा हो, सहमति भएको कुरा हो। तर यसमा असहमति राख्ने पक्ष मैले अघि पनि भने नि तपाईँलाई चाहिँ, जसले असहमति राखे त्यसको चाहिँ मैले अघि पनि भने, एक हातमा चाहिँ तपाईँको चाहिँ के अरे अवकाश पत्र, अर्को हातमा चाहिँ नियुक्ति पत्र लिनको निम्ति चाहिँ जुन खालका प्रयत्न गर्ने, नेपाल सरकारको कर्मचारी हुने, विदेशी दूतावासमा सूचना बेच्ने, नेपालको चाहिँ सुरक्षा निकायमा बस्ने, विदेशीलाई चाहिँ सूचना बेच्ने हो, त्यो खालको चाहिँ ट्रेन भएका केही है, केही त्यो खालको मनोवृत्ति भएका अहिले पनि दबाबमा दियो होला, हुनसक्छ। त्यो मुख्य सचिवले तपाईँ त हामी कर्मचारीहरूको चाहिँ तपाईँ मुख्य नेता हो, प्रमुख मान्छे हो, तपाईँले चाहिँ यो कुरा हाम्रो कुरा गरिदिनुपर्छ भनेर भन्यो होला। हिजोका त्यो खालका प्रवृत्तिमा गएका चाहिँ त्यो अपराध कर्ममा मुछिने हिजोको रिटायर लाइफ बसेका मान्छेहरूलाई पनि त्यो होला हो। त्यसैले एउटा चिज के हुन्छ तपाईँको भने, हिजो कुनै मान्छे अहिले यति मात्रै होइन, म अर्को कुरा मलाई लागेको कुरा अहिलेको यो घटनाले मलाई एउटा चिज के गर्छ भने, पूर्व प्रशासकहरू संवैधानिक निकायमा चाहिँ अब नियुक्ति दिने कि नदिने, ए स्वतन्त्र तपाईँले भने स्वतन्त्र विज्ञहरू छैन, निजामती सेक्टरमा मात्रै काम गरेका या सरकारी उसमा मात्रै काम गरेका मान्छेहरू बाहेक नेपालमा अरू बौद्धिक अरू त्यो चाहिँ यो चाहिँ राजनीतिक नियुक्तिहरू सम्हाल्न सक्ने मान्छे छैन र के हो?
त्यो पनि ऐन बनाउनुपर्छ भन्ने हो तपाईँको होइन?
म त्यो भने होइन छैन र, किनभने रिटायर्ड लाइफ होइन, उसले सुन्नुहोस्, उसले आफ्नो उमेरको सुन्नुहोस्, आफ्नो उमेरको महत्त्वपूर्ण समय युवा उमेरदेखि ऊ चाहिँ अब त तेरो रिटायर लाइफ बिता भनेर चाहिँ भनेको हुँदा एउटा किसानले चाहिँ रिटायर लाइफ बिताउनु हुने होइन त, एउटा अर्को चाहिँ पोलिटिसियनले बिताउनु हुने, तर कर्मचारीले त्यो चाहिँ गर्न नहुने या अर्को कसैले गर्न नहुने हो।
जस निजामती कर्मचारी भन्दा बाहेकका व्यक्तिलाई पनि नियुक्त गर्नुपर्छ भन्ने ऐन बन्नुपर्छ
यो खालको जुन खालको मनोवृत्ति जुन देखिएको छ यसले चाहिँ तपाईँको एउटा चिज के हो भने यो आम जनतामा चाहिँ कस्तो खालको चाहिँ हामीले विश्वास गऱ्यौँ, कस्तो खालको चाहिँ संसदलाई नै गुमराहमा पार्न सक्ने, सांसदहरूलाई नै चाहिँ तपाईँको चाहिँ एक प्रकारको चाहिँ आँखामा पट्टी बाँध्न सक्ने चाहिँ कस्तो खालको चाहिँ आँट भएको चाहिँ यो ब्युरोक्रेटहरू रहेछ भन्ने कुरा चाहिँ त आम मान्छेलाई भएको छैन हो।
कर्मचारी।
त्यसैले यो यस्तो खालको यसलाई चाहिँ मैले अघि पनि भने को को इन्भल्भ हो, को को कुन पार्टीको, कोसँग जोडिएको, कति ठुलो हो, सुन्नुहोस् हो।
यो त सबैमाथि प्रश्न उठ्यो आज।
त्यसो हुँदा
प्रश्न त समितिमाथि उठ्यो, संसदमाथि उठ्यो, कर्मचारीमाथि उठ्यो, समग्रमाथि
होइन, अब यस्तो छ होइन, एक कुरा हिमालजी, समितिले त सर्वसम्मत पास गरेर पठाएको कुरा छ क्या, त्यो समितिका सदस्यको त यसमा इन्भल्भ त छैन नि। तर जिम्मा दिइसकेपछि तपाईँले चाहिँ जिम्मा दिने मान्छेले चाहिँ आफ्नो हातमा डाडु पर्नु परेपछि उसले गर्ने चाहिँ बेमानी कुकर्म
होइन। यहाँ त फेरि सभापतिले कर्मचारीलाई भन्नुभयो, कर्मचारीले फेरि सभापतिलाई भन्नुभयो होला, हुन् भन्नु होला।
भने त्यो अहिले मैले भने नि, अहिले मैले भने म तपाईँलाई भन्छु, म अहिले यो म अहिले यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत यो दोषी भनिरहेको छैन म।
अनि यसरी त एकअर्कालाई दोषारोपण गर्ने त
जो जो माथि क्वेसन उठेको छ त्यसलाई राज्यले सम्मानित सदनले छानबिन समिति बनाओस्, उच्च स्तरीय छानबिन समिति बनाओस्, इन्भल्भ भएको को को हो क्या, मेरो पार्टीको हाम्रै पार्टीमा एमालेको सांसदहरू इन्भल्भ छन् भने त्यसैलाई पहिलो कारवाही त्यसैलाई गरोस् क्या। अपराध गर्न पाइन्छ, अक्षम्य अपराध गर्ने, राज्य विरुद्धको अपराध गर्न पाइन्छ, जो सुकै होस्, सत्ता रूढ दलको नेता होस् कि, तर क्वेसन उठेको उठ्ने बित्तिकै त्यो आरोप चाहिँ या त्यो चाहिँ तपाईँको चाहिँ सजायको भोगी भनिरहेको छैन।
पहिलो किन एमालेबाट कङ्ग्रेसबाट गरे नै भयो नि।
तर छानबिन समिति बनिसकेपछि को को हो यसका चाहिँ यो तर एउटा चिज के यो सामान्य ठाउँबाट बाहिर निस्केको होइन, यो सामान्य आँटले भएको होइन, एउटा टाइपिस्टले त्यो गरेको प्लान होइन यो।
तपाईँ यस छानबिन समितिको माग तपाईँको
अहिले मैले यसो आज बिहान एउटा न्युज सुन्दै थिएँ, सङ्घीय मन्त्रालय अन्तर्गतको र कानुन मन्त्रालयका सहसचिवहरूको चाहिँ निकै दौडधुप थियो अरे या निकै हो, जो जो छ शङ्काको सुई जहाँ जहाँ जान्छ त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ।
ओके, म त यहाँ आउँछु सर। हुन्छ, अब जस्तो यो प्रश्नको कुरा रह्यो, मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ यो विषयमा। अब यो सभापतिमाथि नि प्रश्न उठ्यो, अब सभापतिले तपाईँले भनिहाल्नुभयो, कर्मचारीलाई भन्नुभयो, अब संसदले हेर्दै नहेरी हुबहु पारित गर्यो। अब राज्य व्यवस्था तथा सुशासन समिति त ठिक छ पारित गर्यो, त्यहाँमाथि केही प्रश्न छन्। यो अब यसको चाहिँ निष्कर्ष कसरी निकाल्ने, को माथि चाहिँ अब छानबिन गर्ने त? यसमा छानबिन त गर्ने, छानबिन समिति बनाउने, सबैमाथि छानबिन।
होइन, निश्चय पनि अब यसको वे आउट कसरी निकाल्न सकिन्छ भने संसदीय उच्चस्तरीय संसदीय छानबिन समिति निर्माण गरेर अब जस्तो अघि उहाँ बच्चनजीले भन्नुभयो जस्तो कता कता त्यसको सुई त्यसको डिरेक्ट गर्छ, त्यतातिरबाट यसको छानबिनको प्रक्रिया थालनी गरेर यसको प्रक्रियामा ल्याउनुपर्छ।
सुई त अब सिधै सभापतिमाथि नै त्यो सिसक्यो
एउटा कुरा स्वाभाविक रूपमा सभापतिज्यूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ।
पहिलो।
त्यसपछि गएर यसमा सम्बद्ध कर्मचारीहरू को को छन् उनीहरूलाई पनि ल्याउनुपर्छ।
दोस्रो,
त्यसपछि गएर सदन पनि कति जवाबदेहिता हुने जवाबदेहिता नहुने भन्ने विषय ठुलो नैतिक प्रश्न उठेको छ सदनलाई पनि। सम्मानित सदनले पनि यो एउटा कुन ढङ्गबाट यसमा चाहिँ आफ्नो प्रस्तुति अबका दिनमा दिन सकिन्छ भन्ने कुराको ग्यारेन्टी पनि गर्न सक्नुपर्छ। तेस्रो कुरा, र जहाँसम्म फेरि फर्केर म यो कुलिङ अफतिर जान्छु। यो कुलिङ अफ भन्ने विषय चाहिँ अलिक यो नेपालको यो राजनीतिक वृत्तमा यो ल्याउनु पर्ने अथवा यो सतहमा ल्याएर यत्रो बहस गरिरहनु पर्ने जरुरी पनि थिएन। खासमा प्र्याक्टिसको सवालमा आउने हो भने सेवानिवृत्त भएको कर्मचारीलाई नियुक्ति दिँदै गर्दा नियुक्ति दिने कसले?
किन किन?
फेरि अल्टिमेट पोलिटिकल लिडर्सहरूले हो अथवा त्यो निकाय सम्हालेको पोलिटिकल पर्सपेक्टिभबाट नै गर्ने हो। त्यतिखेर चाहिँ कम्तीमा पनि अब एउटा मोटामोटी समझदारी गरेर यो लेख्नै नै पर्छ, लेख्नु नै पर्छ, इन्डोर्स गर्नै नै पर्छ भन्ने विषयभन्दा पनि हामीले अहिले यो बहसलाई विषयान्तर गरेर अहिले चाहिँ कुनै एउटा सेक्टरमा मात्रै कन्सन्ट्रेट गऱ्यौँ कि जस्तो भन्ने पनि लाग्छ मलाई अहिले नेपालको राजनीतिमा यो जसरी कुलिङ अफको आइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि नियुक्ति दिने कुरामा चाहिँ ल 2 वर्ष 4 वर्षपछिको कुरा छ, त्यो एउटा समझदारी बनाउन सकिन्थ्यो। अर्को कुरा म जोडिहालेँ तपाईँले, 30 वर्षसम्म यो राज्य बनाउँछु भनेर चाहिँ मरिमेटी लागेका कर्मचारी प्रशासक साथीहरूले अब के नै आकाश झार्ने गरी उहाँहरूले काम गर्ने हो र बाँकी 30 वर्षसम्म गर्न नसकेको काम अबको फेरि नियुक्ति खाएर म गर्छु भन्ने कुरा कहाँबाट उहाँहरूलाई त्यस्तो कुन बुद्धि पलाउँछ उहाँहरूलाई? यो पनि ठुलो प्रश्न छ नि। त्यस कारणले यो कोणबाट पनि हेरिनुपर्छ भन्ने लाग्छ। अर्को कुरा म भनिहाल्नु तपाईँको, यदि साँच्चीकै राष्ट्रका प्रति प्रेम, राष्ट्रका प्रति उहाँहरूको जवाबदेहिता, राष्ट्रका प्रति उहाँ एकदमै संवेदनशील हुनुहुन्छ भने त्यो घेराभित्र 30 वर्ष त बसेर काम गर्नुभयो नि, अब घेराभन्दा बाहिर रहेर आम नागरिक भएर फ्रिल्यान्स रूपमा उहाँले आफूसँग भएको त्यत्रो विज्ञता, 30 वर्षको अनुभव राष्ट्रका लागि योगदान गर्न सक्नुहुन्न उहाँहरूले, नियुक्ति खाएर मात्रै गर्नुपर्ने हुन्छ। त्यो कुरा पनि अब चाहिँ राम्रो बहसको पाटो बन्नुपर्छ र यसको निराकरण कसरी गर्नुपर्छ भने एउटा राम्रो खालको यसको डिस्कोर्सको प्रारम्भ गरिनुपर्छ भन्ने लाग्छ।
यो चाहिँ राजनीतिज्ञ र कर्मचारी बीचकै मिलोमतोमा नियुक्तिहरू हुने गर्छन्।
मैले भनिसकेँ तपाईँलाई, नियुक्ति अल्टिमेट गर्ने भनेको पोलिटिकल लिडरसिपबाट गरिने नियुक्तिहरू हुन् होइन।
त्यसमा चाहिँ राजनीतिज्ञहरू पनि त केही जिम्मेवार हुनु पर्ला होइन?
त्यस कारणले गर्दाखेरि होइन, डेफिनेटली यसमा त दुई मात्रै छैन नि, सबभन्दा बढी, सबभन्दा सुन्नु न,
अब त जसरी हामीले कर्मचारीलाई भन्छौँ 30 वर्ष सेवा अवधि गरेपछि उहाँले के नै त्यस्तो चमत्कार गर्नुहुन्छ र भन्ने सवालको प्रश्न गर्दै गर्दा एउटा प्रश्न स्वयं राजनीतिज्ञहरूलाई नै गर्नुपर्ने हुन्छ, किनकि किन उहाँहरू नियुक्ति गर्नुहुन्छ?
स्वाभाविक रूपमा
30 वर्षसम्म एउटा चाहिँ निजामती कर्मचारीमा रहेर काम गरेको एउटा कर्मचारीले फेरि राजनीतिक नियुक्तिबाट चमत्कार गर्छ भन्ने के विश्वास लगाएर नियुक्ति गर्नुहुन्छ भन्ने प्रश्न उठ्यो नि।
होइन, एक्ज्याक्टली मैले पनि फेरि पनि के हो भने यसमा सबै पक्ष जिम्मेवार हुनुपर्छ। त्यो कुरा प्रक्रियामा ल्याउनका लागि मैले राजनीतिक नेतृत्वलाई नै फेरि बारम्बार भनिरहेको छु नि त, यो अल्टिमेट यसको कसले नियुक्ति गर्ने हो त राजनीतिक नेतृत्व पङ्क्तिबाट नै हुने हो नि होइन। जस्तो फर इक्जाम्पल कुनै एउटा लाइन मिनिस्ट्रीको लिडरसिपको हुन्छ, पोलिटिकल लिडर हुन्छ नि होइन, त्यो पोलिटिकल लिडरले कम्तीमा पनि आफ्नो कन्साइन्स त्यहाँ प्रयोग गर्छ कि गर्दैन भन्ने कुरामा यो नैतिक प्रश्न त्यहाँ पनि उठ्नुपर्छ। त्यस कारणले यसमा पोलिटिकल अन्डरस्ट्यान्डिङ अबको दिनमा अब यस्ता विषयहरू आउँदै गर्दा पोलिटिकल अन्डरस्ट्यान्डिङ एउटा लेभलमा सबै राजनीतिक दलहरूमा रहनै पर्छ।
ओके,
सकिन्छ भने सदनबाट एउटा चाहिँ यो विधेयकमा यसमा कसरी इन्ट्रोड्युस गरेर यसलाई लान सकिन्छ अबका दिनमा भन्ने विषय पनि यसमा प्रष्ट रूपमा लेखिनुपर्छ। होइन भने एउटाले अर्कोलाई झुक्क्याउने, अर्कोले अर्कोलाई झुक्क्याउने भन्ने खालको यो तपाईँको चाहिँ के अरे धमिलो पानीमा माछा मार्ने प्रवृत्ति हामीले जस्तै राजनीतिमा जहिले पनि शङ्काको सुविधाको रूपमा हामीले विद्यमान अथवा यसलाई विकास गर्ने प्रयत्न परिपाटी चाहिँ रहन्छ, त्यो कुराले सदैव ठाउँ प्राप्त गरिरहन्छ।
हुन्छ ज्ञान सर, अब यो मैले अलिकति यो जे व्यवस्था थियो त्यो राज्य व्यवस्था तथा सुशासन समितिले जे कुरा चाहिँ पारित गरेको थियो त्यो पढेर अलिकति सुनाउँछु। विधेयकको दफा 82 को उपदफा 4 मा प्रश्न भनेको थियो यस्तो, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको मितिले 2 वर्ष पुरा नभई कुनै पनि संवैधानिक नियुक्ति वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेको थियो। र यहाँ बङ्ग्याइको कसरी भने संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक पदमा नियुक्ति लिने भनेर चाहिँ यसरी बङ्ग्याइयो।
भाइ हो यो
अब यो मैले तपाईँलाई पढेर सुनाएको।
हजुर।
अब उहाँले पनि केही सोध्नु, अब के को माथि चाहिँ प्रश्न गर्ने, को माथि छानबिन गर्ने, पहिलो कोबाट सुरु गर्ने, यसको मुख्य जिम्मेवार को भनेर कसरी सुरुवात गर्ने त? यसको सोलुसन कहाँ अब?
अब यो जुन त्यो बाहेक भन्ने शब्द राखेका छन्, यो बाहेक शब्दले त समग्र त्यो विधेयककै मकसदै समाप्त भयो।
हो,
उद्देश्य नै समाप्त गर्यो नि त होइन। कुलिङ अफ पिरियडको जुन छ त्यो नै समाप्त गर्यो होइन।
समाप्त भयो।
यो त डरलाग्दो अपराध भनेर हामीले अघि भनिसक्यौँ र भनिसक्यो। यसमा चाहिँ एकदमै अब कम्प्रिहेन्सिभ रूपमा चाहिँ स्टडी हुनुपर्छ। संसदीय छानबिन समिति बनाउने हो कि न्यायिक आयोग बनाउने हो कि त्यो एउटा चाहिँ पोलिटिकल प्रोसेसमा गएर चाहिँ निर्कुल गर्नुपर्छ र स्पष्टसँग छानबिन गर्नुपर्छ। सबैलाई चाहिँ यसमा चाहिँ दायरामा ल्याउनुपर्छ। अब यो समितिको अब सभापति, अरू सांसदहरू होइन, छलफल के के भयो हिजो, उपसमितिमा छलफल कसरी भयो, त्यस पछाडि अब समितिमा कसरी छलफल भयो भनेपछि यो सभाले चाहिँ पारित गरेको डकुमेन्ट के थियो, त्यहाँ विभिन्न किसिमको कमेन्ट्री हुनसक्छ, रेकर्डिङहरू हुनसक्छ नि त, त्यहाँ त टिपोटहरू छ, सबै कुराहरू छ। त्यसो हुँदा एउटा विज्ञ टोली गठन गरेर बृहत एउटा म्यान्डेट सहितको एउटा त्यो टोली तयार गरेर अध्ययन गर्नुपर्छ र यसको सबैभन्दा ठुलो दायित्व भनेको सभामुखको हुन्छ होइन। सबैले स्वीकार गरिसक्यो कि गल्ती भयो भनेर स्वीकार गरेकै अवस्था छ अहिलेसम्म होइन। सभामुखले भन्नुभयो, यो समितिको सभापतिले भन्नुभयो, अरू दलका चाहिँ अब रेस्पोन्सिबल लिडरसिपहरूले पनि, सांसदहरूले पनि यो कुरा बोलिसक्नु भएको छ। तर समिति गठन गरौँ, छानबिन गरौँ भनेर त कसैले पनि भनेको छैन। गल्ती भयो भनेर चाहिँ स्वीकार गरेको कुरा भयो। तर के भन्दाखेरि रेस्पोन्सिबल कसलाई बनायो त, कारबाही कसरी गर्ने के हो होइन, जे हो त्यतापट्टि चाहिँ एकदम हेलचेक्राइ गरे जस्तो त्यतिकै यो डिसमिसमै चाहिँ गरेर चाहिँ अब पठाउने खालको हिसाब किताबले नै अहिलेसम्म अगाडि बढेको देखिन्छ।
उत्तरदायी को हो?
यसमा कारण के हुन्छ भने जुन त विधेयक अहिले जसरी पास भएको छ नि होइन, त्यसलाई त तिनै होल्ड गरेर होइन, ती होल्ड गरेर एउटा चाहिँ समिति गठन गरेर एउटा अन्डरस्ट्यान्डिङमा पुगेर कारबाहीको दायरामा छानबिन गरेर त्यसलाई अगाडि बढाउनु पर्थ्यो। तर हिजै सभामुखले के गर्नुभयो भने यथास्थितिमै माथिल्लो सदनमा पठाइसक्नु भएको अवस्था छ।
ओके,
अनि उहाँले भन्नुहुन्छ कि यो माथिल्लो सदनबाट चाहिँ कोर्स करेक्सन भएर आउँछ भनेर चाहिँ भन्ने एउटा एक किसिमको हल्का फुल्का अब टिप्पणीहरू गर्नुभएको छ होइन। भनेपछि त्यसलाई त्यही होल्ड गर्नु पर्थ्यो नि त। त्यो पनि एउटा प्रक्रिया त हुनसक्छ, किन भन्दाखेरि माथिल्लो सदनले त्यसलाई कोर्स करेक्सन गरेर तल्लो सदनमा पठाएर फेरि दफावार छलफल गरेर
माथिल्लो सदनको परिकल्पना पनि यसै कारणले गरिएको हुनसक्छ होइन? जस्तो यदि
हुनसक्छ। अनि त्यो पनि एउटा कुरा छ। तर के भन्छ भने त्यो अब कोर्स करेक्सन र त्यो विधेयकको त्यो जुन हटाएको छ त्यसलाई जस्ताको तस्तै बनाउनु मात्रै काफी भएन नि त अब त होइन। त्यसको मतलब त कारबाही त हुनु पर्यो। फेरि त्यस्तो खालको अपराधहरू नदोहोरिने खालको चाहिँ एउटा चाहिँ त्यो पनि चाहिँ इन्स्योर गर्नु पर्यो। अब दोहोरिँदैन है, इतिहासबाट पाठ सिक्नुपर्छ, गल्तीबाट पाठ सिक्नुपर्छ, दोषीलाई कारबाही हुन्छ र संविधान विरुद्धको अपराध, राष्ट्र विरुद्धको अपराध र संसद विरुद्धको अपराध, त्यो त संसदको विषय धेरै कुरा हो नि त। यो कानुनी प्रश्न हो, कृत्य हुनसक्छ, जालसाजी हुनसक्छ, सँगसँगै संसदको अवहेलना हुनसक्छ, कार्यपालिका र चाहिँ संसदको चाहिँ द्वन्द्वको विषयवस्तु हुनसक्छ भोलि। यस्तो खालको चाहिँ नदोहोरिनको लागि त्यो अपराध गर्नेहरूलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्यो। सँगसँगै त्यो खालको चाहिँ कुराहरू चाहिँ अब नदोहोरिने खालको इन्स्योर समेत गर्नुपर्छ, कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग हो।
ओके ओके, अब विषय अलिकति बसन्त सर, म यो अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किनुभयो। एक कार्यक्रमको बिचमा उहाँ अब एमालेको सक्रिय राजनीतिमा आउने भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। अब प्रश्न उठ्यो यहाँनिर, अब एउटा देशको सर्वोच्च निकायमा पुगिसकेको व्यक्ति फेरि एउटा पार्टीको कार्यकर्ता भएर फर्किने कुरा, त्यो चाहिँ उहाँको व्यक्तिगत अभिलाषा थियो कि तपाईँको पार्टी नेकपा एमालेको माग हो?
अब राष्ट्र प्रमुख भइसकेको मान्छे होइन, अब उहाँले दुई कार्यकाल राष्ट्र प्रमुख भएँ, म अब चाहिँ रिटायर्ड लाइफ बिताउँछु भन्ने सुविधा पनि उहाँमा छ हो। मेरो उमेर पनि छ, दुई कार्यकाल राष्ट्र प्रमुख भएँ, फेरि म आएर चाहिँ राष्ट्रको सेवा गर्छु, जनताको सेवा गर्छु होइन, म पार्टीको चाहिँ कार्यकर्ता भएर चाहिँ अगाडि बढ्छु भन्ने कुरा त्यो सुविधा पनि उहाँमा छ। तर उहाँलाई चाहिँ नेपालको कानुनले होइन, एमालेको विधानले कहीँ उहाँलाई चाहिँ आउन नपाउने भनेर कहीँ बार बन्देज गरिएको छैन।
छैन।
त्यसो हुँदा आउने कि नआउने उहाँको स्वविवेकमा भर पर्ने कुरा थियो। उहाँले म आउँछु भनिसकेपछि त उहाँले चाहिँ फेरि म पार्टीको चाहिँ कार्यकर्ता भएर म देशको सेवा गर्छु, जनताको सेवा गर्छु, पार्टीको चाहिँ लाई म अझ सुदृढ गर्छु, पार्टीमा म एकजना सदस्य थपिँदा चाहिँ झन् पार्टी सशक्त बन्छ, बलियो बन्छ भन्ने कुराले चाहिँ उहाँको त्यो आशयसहित उहाँ आउनुभएको हो होइन। त्यसो हुँदा चाहिँ अब उहाँ आउने कुरा चाहिँ त्यो आउनुभयो, पार्टीमा आउनुहुन्छ, पार्टीको चाहिँ काममा लाग्नुहुन्छ, पार्टी जनताको सेवा गर्छु भनेर लाग्ने कुरा भनेको त्यसलाई अब यो बाहिर आए जस्तो कुरा होइन, जुन खालको बाहिर आइरहेछ।
अब उहाँ सर, उहाँ जस्तो सक्रिय राजनीतिमा फर्किसकेपछि अहिले किता क्लियर भएको, एउटा केपी शर्मा ओलीको किता, अर्को विद्यादेवी भण्डारीको किता भनेर बाहिर समाचार पनि आएका छन्। तपाईँ चाहिँ कुन किताको पर्नुभयो त्यसो भए?
म एमाले किताको हो होइन। तपाईँले अर्को चिज के हो भने त्यो एमालेमा लामो समयदेखि एमालेमा विवाद थिएन। एमाले विचारका हिसाबले जनताको बहुदलीय जनवादले चाहिँ नेतृत्व गर्छ, नीतिगत नेतृत्व, पोलिटिकल नेतृत्व चाहिँ कुनै बेला कुनै कुनै अब के अरे महाधिवेशनमा कुनै नेताले गर्नुभयो, कुनै महाधिवेशनमा कुनै नेताले गर्नुभयो, कुनै महाधिवेशनमा कुनै नेताले गर्नुभयो हो। तर त्यो गर्दा पनि यो पछिल्लो चाहिँ हाम्रो चाहिँ 8औं 9औं र 10औं महाधिवेशन पश्चात नेकपा एमाले, नेकपा बनिसके पछिको नेकपा एमाले, नेकपा विभाजन पछिको नेकपा एमाले, त्यसमा न विचारको न चाहिँ नेतृत्वका विरुद्धमा चाहिँ काहीँ विमति थिएन हो। त्यसो हुँदा त्यो नेतृत्वले चाहिँ पार्टीलाई ड्राइभ गर्नुको साथसाथै राष्ट्रलाई पनि एउटा खालको चाहिँ उचाइमा लैजाने ड्राइभ गरिरहनु भएको थियो। र नेकपा एमालेको मुख्य नेता, नेकपा एमालेको चाहिँ पार्टी अध्यक्षलाई कमजोर गरे बेगर नेकपा एमालेलाई कमजोर गर्न सकिँदैन।
तपाईँ अलि घुमाउरो भाषामा जवाब दिनुभयो, यसमा अलिक सिधै प्रश्न थियो मेरो त।
थोरै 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 सुन्नु न हिमालजी, मेरो कुरा सुन्नु न। त्यसो हुँदा त्यो नेकपा एमाले भित्र चाहिँ यो नेकपा एमाले भित्रको चाहिँ एकतालाई चाहिँ अब कसरी चाहिँ यसलाई चाहिँ डिभाइड गर्न सकिन्छ या कसरी कुन खालकोले गर्न सकिन्छ भनेर रहेका चाहिँ केही शक्तिहरू एमाले भित्र छैन। फेरि त्यो स्वयं थोरै हिमालजी होइन, सुन्नु न, म होइन म भन्छु होइन, नो नो होइन, त्यो होइन।
तपाईँले यो भन्न खोज्दै हुनुहुन्छ विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आएर त्यहाँभित्र एउटा विभाजन हुन सक्ने डर छ भन्ने सङ्केत गर्दै हुनुहुन्छ।
केपी ओली र हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति आदरणीय नेता विद्यादेवी भण्डारीमा यो विवाद छैन। यो तपाईँले अहिले मिडियामा आएका केही सुन्नु, सोसल मिडियामा आएका सुन्नु न, के होइन, सुन्नु न, केही सोसल मिडियामा आएका जो कित्ताका नेताहरूकै फोटो राखेर अनि कसैलाई को कसो कित्तामा त्यो उनीहरूलाई सुविधा छ।
बाहिर आयो, अध्यक्षले नै बोल्नु भएको छ, तपाईँले लुकाएर रोकिँदैन सर।
तर जुन त्यो जसको कित्ता काट गरेर टाउको जुन नेताका तल झुन्ड्याएको छ नि, त्यो उहाँहरूलाई सोध्नु होला, उहाँलाई थाहा छैन त्यो कुरा। तर एमालेमा आजको दिनसम्म अहिलेसम्म मलाई अहिलेसम्म चाहिँ एमालेमा चाहिँ त्यो खालको कित्ता काट या चाहिँ त्यो चिरा पर्ने कुरा या विवाद हुने कुरा या त्यो खालको चाहिँ कित्ता तपाईँले अघि मलाई सोधे त कुन कित्ताको होस्, अहिले आजको दिनसम्म त्यो कित्ता होइन। तर एउटा जीवन्त पार्टीमा सुन्नु एउटा जीवन्त पार्टीमा विचारमा सङ्घर्ष हुन्छ, विचारमा मत अभिमत बाजिन सक्छ, अनि नेतृत्वमा चाहिँ म हुन्छु भन्ने कुरा त्यो आकाङ्क्षा जाग्न सक्छ।
अब हुनेवाला छ
त्यो कति बेला हुन्छ भने जति बेला एमालेको महाधिवेशन आउँछ त्यति बेला चाहिँ को अध्यक्ष बन्ने, को उपाध्यक्ष बन्ने, को महासचिव बन्ने, थोरै थोरै हिमालजी, थोरै हिमालजी,
सर। यो एउटा म रोकेर एउटा प्रश्न गरेँ, तपाईँलाई सहज हुने सर,
मलाई। तर अहिले एमालेमा तपाईँले मलाई सोधे जस्तो, त्यो तपाईँले मलाई सोधे जस्तो एमाले जनमा, एमाले पङ्क्तिमा, एमालेको मुख्यतया लिडरसिपमा त्यो खालको चाहिँ त्यो समस्या छैन।
त्यो समस्या छैन। त्यसो भए उहाँको एमालेमा प्रवेशले त्यसो भए जागरण आउँछ, अब सर्कुलर जारी हुन्छ, पार्टी अलिकति चलायमान हुन्छ कि भूकम्प जान्छ भन्ने जस्तो बाहिर कुरा आउँछ?
होइन, तर यस्तो छ पार्टी होइन, पार्टीमा सुन्नु एक कुरा होइन, पार्टीमा तपाईँले पार्टीमा मात्रै होइन, हरेक सेक्टरमा कुनै मान्छे आएर म यो थप योगदान गर्छु भन्ने हुँदा त एउटा इँटा थपिने काम हो नि त, त्यसले नोक्सान त हुँदैन नि।
थपिने काम हो। ओके,
जोसुकैमा पनि तपाईँ मान्नुहोस्, तपाईँले चाहिँ एउटा यो अहिले यो मिडियाको सेक्टरको कुरा गरौँ, जति अहिले चाहिँ तपाईँ बिग मिडिया हाउसहरू छ यिनीहरूभन्दा अत्याधुनिक अर्को चाहिँ मिडिया हाउस सञ्चालन गरौँ भन्ने हुँदा कसैले कसैलाई निषेध गरेको होइन नि, थप त्यो मिडियामा नयाँ विकास भयो भने हो।
भने मतलब उहाँको प्रवेशले एमाले पार्टीलाई फाइदै भएको छ।
एमाले सुन्नु
अझ तपाईँले एउटा इट्टा थपिने काम भयो भनेपछि त अरू प्रश्न गर्नै मिल्दैन तपाईँलाई, होइन?
होइन, एमालेलाई होइन, उहाँको होइन, उहाँको प्रवेशले एमालेमा फाइदै हुन्छ, देशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ। हिजो राष्ट्रपति भएर देशको नेतृत्व गर्नुभयो उहाँले होइन, अभिभावकको भूमिका निर्वाह गर्नुभयो। एमाले पार्टीको मा चाहिँ आएर मैले थप अझ गर्छु भन्ने कुरा भनेको त म ए हिमालजी म आएर फेरि काम गर्छु, मलाई काम गर्ने अवसर दिनु पर्यो, म काम गर्छु भन्ने कुरा भनेको त गलत होइन नि।
ओके ओके, ठिक छ, म अलिकति
तर हाम्रो त्यो सुन्नु, तर चाहिँ तपाईँले अघि मैले अघि भने जस्तै तर अहिले एमाले विरोधीहरू, एकताबद्ध एमाले देख्न नचाहनेहरू, एकताबद्ध चाहिँ एमालेको चाहिँ निर्णय देख्न नचाहनेहरू एमाले भित्रका होइन, एमाले बाहिरहरू। तपाईँले यसो सोसल मिडियामा हेर्नुहोस्, एमालेका जस्तै मानौँ म अब पार्टीको एउटा तहको नेता छु, म चाहिँ अर्को ठाउँमा जान मलाई महाधिवेशन लाग्नु स्वाभाविकै हो, स्वाभाविक हुन्छ नि त। तर जो एमाले होइन, ऊ एमालेको जबसँग उसको कुनै नातो सम्बन्ध छैन, नेकपा एमालेसँग उसको कुनै नातो सम्बन्ध छैन, तर उसलाई सबैभन्दा बढी एमालेको महाधिवेशन एमाले भित्रको गुटबन्दी त्यसलाई लागेको छ क्या। त्यो चाहिँ त्यो राजनीतिक वृत्तमा होस् कि अन्य सोसल सेक्टरको होस् या अन्य कुनै सेक्टरको होस् या कुनै बौद्धिक विश्लेषकहरूमा उतातिर एमालेको महाधिवेशन लागेको छ हो।
ओके, म तपाईँको आउँछु सर, आउँछु।
त्यसो हुँदा त्यो एमाले जनका लागि त्यो बाहिर कसले के भन्यो भन्ने कुरातिर हामीलाई खासै छोएको छैन।
ओके, अब ज्ञान सर, यो जस्तो उहाँले भने जस्तो एमालेमा त एउटा इट्टा थपियो, किनकि पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउँदै गर्दाखेरि एउटा इट्टा थपियो, पार्टीमा केही न केही फाइदै होला। तर समग्र देशको लागि, एउटा व्यवस्थाको लागि पूर्व राष्ट्रपति भइसकेको व्यक्ति एउटा पार्टीको कार्यकर्ता भएर अघि बढ्दै गर्दा के फाइदा हुन्छ राष्ट्रलाई चाहिँ,
अब यसले राष्ट्रलाई त अब व्यवस्था राष्ट्र आउँदो पुस्ता हामीले अपनाएको सिस्टम छ नि, जसरी उहाँ यसरी दुई पटक 8 वर्ष चाहिँ त्यो सर्वोच्च पदमा चाहिँ बस्नुभयो राष्ट्रपतिको हैसियतमा।
या व्यवस्थालाई भनौँ?
हाम्रो गणतन्त्रको प्रतीक पनि भनिन्छ राष्ट्रपतिको संस्थालाई। राष्ट्रपति व्यक्ति होइन, संस्था हो, राष्ट्रको अभिभावक हो। यतापट्टि राष्ट्र संस्थाको ठाउँमा हामीले राष्ट्रपति ल्याएको गणतन्त्रको सर्वोच्च एउटा पद संस्था होइन। अब साझा व्यक्तित्व हुनुपर्छ भन्ने मान्यता छ। तराई पहाड हिमाल सबै पूर्व मेचीदेखि लिम्पियाधेरसम्मको जनताको चाहिँ एउटा साझा अभिभावक भन्ने किसिमको संविधानले मान्छ। हामीले अपनाएको सिस्टम पनि त्यो हो, गणतन्त्रको उद्देश्य पनि त्यही हो। संविधान र कानुनको मेजर मर्म होइन, यसको चाहिँ उद्देश्य पनि त्यो नै हो होइन। त्यसो हुँदाखेरि त्यो एउटा कन्सेप्टबाट आएको व्यक्तित्वले होइन, जसरी अहिले 8 वर्ष राष्ट्रपति खानुभयो, त्यस पछाडि फेरि सक्रिय राजनीतिमा चाहिँ छिर्छु अथवा चाहिँ मैले यो आफ्नो चाहिँ सदस्यता रिन्यू गरिसकेँ अब आएँ भनेर जे यसरी बोलिरहनु भएको छ नि, यो चाहिँ व्यवस्था विरुद्धमा हुन्छ, संविधान विरुद्धमा हुन्छ।
यसले फरक के पर्छ? कसरी व्यवस्था र संविधानको विरुद्धमा हुन्छ?
अब होइन जे होइन, उहाँ त अब संविधान भनेको सबै कुरा संविधानमा अट्दैन।
संविधानले लेखेको छ।
यो कन्स्टिट्युसनल मोरालिटी भन्ने हुन्छ, पोलिटिकल मोरालिटी भन्ने हुन्छ, संविधानको दफामा हुनु परेन। तर हामीले समग्रमा चाहिँ अपनाएको चाहिँ यो सिस्टमको उद्देश्य के हो त भन्ने वाक्यबाट हामीले हेर्नुपर्छ, त्यो कोणबाट हेर्नुपर्छ। त्यसो हुँदा यो गणतन्त्रकै विरुद्धमा हुन्छ। त्यसको अर्थ गणतन्त्रै खारेज गर्दै भयो नि, के अर्थ यो? त्यसै पनि यो चाहिँ के भन्दाखेरि सिस्टम विरुद्धमै एकदम
तपाईँ त अधिवक्ता पनि हो नि, कानुनको जानकार पनि हो, कानुन जान्नुहुन्छ। त्यसो भए अब संविधानमा पूर्व राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु हुँदैन, मिल्दैन भन्ने छैन, छैन।
हुँदैन, हुँदैन, छैन। तर यो कन्स्टिट्युसनल मोरालिटीको कुरा, कन्स्टिट्युसनल मोरालिटीको कुरा, संवैधानिक मोरालिटी भन्ने हुन्छ, हाम्रो व्यवस्थाको उद्देश्यको कुराहरू हुन्छ समग्रमा होइन, त्यसलाई हामीले त्यसरी हेर्नुपर्छ।
अब नमिल्ने कुरा चाहिँ के हो त? कहाँ मिल्दैन?
मैले त पटक पटक केसम्म भनेको छु भने उहाँ पार्टीमा छिर्ने कुरा त नयाँ होइन, 2-2.5 वर्षदेखि नै हल्ला त चल्दै आएको। हिजो अस्ति पो घोषणा गर्नुभयो त होइन, 60% चाहिँ मेम्बरसिप बोकेर बस्नु भएको छ, यसरी चाहिँ अगाडि बढ्नु भएको छ भनेर 2.5-3 वर्ष अगाडि नै यो घोषणा भइसकेको थियो, यसरी नै विश्लेषण भइसकेको कुरा। मैले केसम्म भनेको छु भने भविष्य बाटोमा संविधान नै अब संशोधन गरेर एकपटक राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउन नहुने गरी अब संविधानमै त्यो लेखिनुपर्छ भनेर मैले पटक पटक बोलेको छु। उहाँले जे गर्नुभएको छ यो चाहिँ के छ भन्दाखेरि हाम्रो गणतन्त्रको विरुद्धमा हुन्छ, सिस्टमको विरुद्धमा हुन्छ, कन्स्टिट्युसनल मोरालिटीको विरुद्धमा हुन्छ। जे भएको छ यो गलत भइरहेको छ, आउँदो पुस्तालाई समेत धोका हो त्यो भनेर चाहिँ म भन्छु।
ओके,
एकदम नराम्रो भएको छ, यसले राम्रो गर्दैन, उहाँलाई रोक्नुपर्छ, उहाँलाई पोलिटिकल एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर यो हुँदैन है भनेर हामीले रोक्नुपर्छ।
ओके। अब रोक्ने कसले त? पार्टीले रोक्ने या कुनै विधान बनाउने?
अब पार्टीले पनि रोक्नु पर्यो, सँगसँगै अब हामी रिट समेत हामी रिट तयार गरिरहेछौँ, हामी अब यसको विरुद्धमा अदालतमा समेत हामी जान्छौँ होला, हामी जान्छौँ, हामी सर्वोच्च समेत गएर अब हामी अब यो चाहिँ यो नमिल्ने कुरा हो, यो चाहिँ गलत हो होइन।
तपाईँ जानुहुन्छ? के लिएर जानुहुन्छ तपाईँ? के भन्नुहुन्छ?
उहाँहरूलाई विपक्षी पार्टी त जानु पाइयो नि त, संविधानको चाहिँ व्याख्या हुनु पर्यो नि त त्यो अनुसारको छैन।
संविधानमा लेखिएको छैन फेरि, तर कसरी जानुहुन्छ तपाईँ?
अब कन्स्टिट्युसनल मोरालिटी होइन, कन्स्टिट्युसनल मोरालिटीदेखि लिएर अरू समग्र विषयवस्तु र हाम्रो चाहिँ सिस्टमको उद्देश्य, संविधानको उद्देश्य के हो त होइन, यो कुरालाई समेत हेरेर चाहिँ यसको चाहिँ व्याख्या हुनु जरुरी छ।
के भनेर जानुहुन्छ?
होइन भने संविधानमा स्पष्टसँग त्यो कुराहरू किटान गरेर लेख्नुपर्छ। अनि फेरि
यदि पार्टीले रोकेन भने तपाईँ स्वयं पनि
हामी स्वयं जान्छौँ, हाम्रो एउटा टिमै छ, हजुर हामी जान्छौँ, हामीले हजुर हजुर भने उपराष्ट्रपति पनि र सँगसँगै राष्ट्रपतिको कुरा समेत
तपाईँ अदालतमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनु हुँदैन भनेर जानुहुन्छ। आइसक्नुभयो उहाँ उपाध्यक्ष भएर पद लिएर राजनीतिमा गइसक्नुभयो माओवादीबाट, खोइ तपाईँहरूले के गर्नुभयो त्यसो भए?
होइन। अब हामी बोलिरहेको छौँ, हामी हेर्दैछौँ होइन, अब अवस्था कस्तो हुन्छ अब त्यसलाई हामी आङ्कलन गरेर हामी सर्वोच्चको ढोका समेत हामी अब ढकढकाउँछौँ। सँगसँगै अब यो विभिन्न कोणबाट विश्लेषणहरू पनि भइरहेछ, यो गलत हो, यो मैले मात्रै गलत भनिरहेको छैन नि त, यो गलत भइरहेको छ यो चाहिँ भन्ने कुरा त अरू अब हजुर हजुर
योभन्दा अगाडि तपाईँले एमालेको पार्टी कार्यालयको सभालाई नै लिएर जानुभएको थियो होइन?
यो जगदानको विषयमा रिट हाल्ने पनि मै हो, म आफैले हालेको।
तपाईँ नै हो। त्यस्तै रामरी खतिवडाको सवालमा पनि जानुहुन्छ?
हजुर अब त्यहाँ हेरौँ, अब वेटनेसीको कुराहरू छ त्यहाँ, अब कसरी चल्छ त्यो कुराहरू, छानबिन कसरी अगाडि बढ्छ, राज्य सत्ता कसरी अगाडि बढ्छ, नेता नेतृत्व कसरी अगाडि बढ्छ, सभामुखज्यू कसरी अगाडि बढ्नुहुन्छ यो इस्युमा होइन, समग्रमा हेरेर हामी अब यो विषयवस्तुलाई पनि क्रमशः अदालतमा उठान गर्दछौँ। र फेरि एउटा कुरा के भन्छ भने राष्ट्रपति भनेको किन उहाँलाई सुरक्षा चाहिन्छ, किन चाहिँ एउटा अभिभावक भन्ने कुरामा नि यो चाहिँ महत्त्वपूर्ण के छ भन्दाखेरि एउटा राष्ट्रपति भइसकेको मान्छे सामान्य एउटा चाहिँ राजनीतिक कार्यकर्ता भएर फेरि भोट माग्दै हिँड्नु सुहाउँछ?
ओके,
त्यसले त्यो सिस्टमलाई कहाँ धुलिसक्छ? त तपाईँको घर आएको न भोलि चाहिँ हाम्रो पूर्व राष्ट्रपति भोलि भोट माग्दै उहाँ आउनु भने यो त यो सुहाउने कुरा हो। फेरि उहाँसँग राष्ट्रको सूचना हुन्छ। अमेरिकन राष्ट्रपति अथवा संसारको नेता नेतृत्व राष्ट्रपति प्रधानमन्त्री भइसकेको मान्छेलाई किन सुरक्षा दिने? उहाँको व्यक्तिगत कुरा होइन, त्यो त राष्ट्रको कुरा हो। राष्ट्रको चाहिँ सुरक्षा र सूचनाको कुराहरू उहाँहरूको दिमागमा हुन्छ। उहाँहरू त्यस कारणले राष्ट्रको सम्पत्ति हेरिटेज त्यस कारणले मानिन्छ। त्यस कारणले पनि के भन्दाखेरि सामान्य एउटा चाहिँ यो राष्ट्रपति भइसकेको मान्छेले सामान्य राजनीतिमा फर्किनु नहुने एउटा महत्त्वपूर्ण कारण त्यो पनि हो। उहाँलाई हरेक खालको सुख सुविधा सुरक्षित किन राख्नुपर्छ भन्दाखेरि उहाँहरूसँग हाम्रो राष्ट्रको सूचना हुन्छ, स्रोत हुन्छ, त्यसलाई हामीले जोगाउनुपर्छ। त्यस कारणले उहाँहरू सबैको अभिभावक, राष्ट्रको हेरिटेज सम्पत्ति मानिनुको कारण चाहिँ हो, त्यो एउटा पोइन्ट पनि हो, यो पनि हेका राख्नुपर्छ।
ओके ओके। अब डिबिजी, जस्तो अब पूर्व राष्ट्रपति रामवरण यादव पनि अब सक्रिय राजनीतिमा आउनु भएन होइन, अब राष्ट्रपति जस्तो एउटा चाहिँ गरिमामय पदमा पुगेको, सर्वोच्च निकायमा पुगेको व्यक्ति राजनीतिमा आउन मिल्ने कि नमिल्ने भन्ने सवालमा उहाँले केही कुरा भन्नुभयो होइन। अब कानुनी कुनै बाधा अडचन त छैन, त्यो नैतिक बन्धनको कुरा मात्रै रह्यो। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ ताकि यो पूर्व राष्ट्रपति भएको व्यक्ति राजनीतिमा आउने या विद्यादेवी भण्डारी या चाहिँ माओवादीमा नन्दकिशोर पुन पासाङ पनि अहिले उपाध्यक्ष भएर राजनीतिमा सक्रिय हुनुहुन्छ?
तपाईँले प्रश्नमा भनिसक्नु भएछ कन्स्टिट्युसनल कुनै बरियर छैन, कानुनमा पनि त्यस्तो खालको कुनै उल्लेख भएको विषय छैन कि पूर्व राष्ट्रपति अथवा पूर्व उपराष्ट्रपति राजनीतिमा फेरि पुनः होमिनुपर्छ या पर्दैन भन्ने विषय त्यो कुरा स्पष्ट छैन। नलेखिसके पछाडि त्यतातिर कन्स्टिट्युसनली त्यसलाई कसरी व्याख्या गर्ने भन्ने विषय हो। अर्कोतर्फ जहाँसम्म एउटा व्यक्तिका हिसाबले विद्यादेवी भण्डारी व्यक्तिका हिसाबले कुनै पार्टीसँग सम्बद्ध हुन सक्ने अधिकार उहाँसँग रहन्छ, तर she has already served as a head of the state, एउटा स्टेटको हेड पनि भइसक्नु भएको छ र कन्स्टिट्युसनको प्याटर्न पनि हो उहाँ, होइन? संविधानको रक्षा गर्ने एउटा जिम्मेवारीमा बसिसकेको व्यक्तिले, एउटा संस्थाले सकेसम्म राजनीतिमा नफर्किकन यसको अझ यो व्यवस्थालाई थप समृद्ध बनाउनका लागि, अझ सकेसम्म यो कन्स्टिट्युसनलाई अझ बढी समृद्ध बनाउनका लागि उहाँले बाहिरै बसेर एक्स हेड अफ the स्टेटको रूपमा उहाँले चाहिँ सर्भ गर्दाखेरि त्यो नै मोरल हाई हुन्छ, कन्स्टिट्युसनली त्यो मोरालिटी पनि देखिन्छ र भोलिको दिनमा नजिर पनि एउटा स्थापित के हुन्छ भने अन्तर्राष्ट्रिय राजनीतिक प्र्याक्टिसमा पनि त्यो देखिन्छ। सकेसम्म राजनीतिबाट टाढै रहेर उहाँहरूले चाहिँ राज्यका प्रति जवाबदेहिता, इमान्दारिता देखाउने कुरा रहन्छ। तर कतिपय साथीहरूले भन्नुहोला होइन विभिन्न राष्ट्रमा फेरि प्र्याक्टिस पनि छ भन्नुहोला, जस्तो रसियाकै कुराहरू, भ्लादिमिर पुटिन हिजो राष्ट्रपति हुनुहुन्थ्यो, बिचमा फेरि त्यो कन्स्टिट्युसनल ब्यारियर थियो त्यहाँ, किनभने राष्ट्रपति दुई कार्यकाल भइसकेको मान्छे फेरि पुनः राष्ट्रपति बन्न पाउँदैन भन्ने व्यवस्था थियो त्यहाँ। त्यसैले प्रधानमन्त्री हुनुभयो, फेरि प्रधानमन्त्री भइसकेपछि राष्ट्रपति भएर उहाँले फेरि कन्स्टिट्युसन नै चेन्ज गर्नुभएको विषय छ होइन। त्यो फेरि कुनै कुनै देशमा प्र्याक्टिस भएको छ, कुनै कुनै देशमा प्र्याक्टिस भएको छ, फेरि हाम्रो देशमा किन नगर्ने भन्ने खालको बहस पनि सृजना होला।
त्यस्तो प्र्याक्टिस भइरहेका रहेछन् होइन।
तर हामी फेरि लोकतान्त्रिक गणतन्त्रको मर्मलाई अझ बढी थप समृद्ध र बलियो र जनताप्रति उत्तरदायी र भरोसायोग्य बनाउने हो भने सकेसम्म मेरो आग्रह एउटा चाहिँ लेम्यानको हिसाबले, एउटा पोलिटिकल एनिमलको पिपलको हिसाबले मेरो आग्रह के हो भने राष्ट्रपतिले सकेसम्म अक्षुण्ण भएर बस्नुपर्छ। कुनै राजनीतिक दलबाट रिटायर भएर गइसके पश्चात एउटा हेड अफ the state र कन्स्टिट्युसनको प्याटर्न भइसके पश्चात सकेसम्म राजनीतिमा नफर्किकन उहाँले चाहिँ त्यो गरिमालाई कायम गर्न सक्नुभयो भने त्यो अत्यन्तै राम्रो र राजनीतिमा राम्रो एउटा चाहिँ इस्टाब्लिस्ड नजिर बन्छ भन्ने मलाई लाग्छ।
अब बसन्त सर, अब भाइरस विषय कहाँसम्म आएको छ भने अब भावी आउँदै गरेको महाधिवेशनका सवाललाई लिएर एमालेको पार्टी अध्यक्ष बन्ने त्यो दौडधुप र नेताहरूसँग छलफल र नेताहरूकै त्यो लबिङमा र उहाँहरूकै परामर्शद्वारा नै उहाँ प्री प्लान गरेरै उहाँ चाहिँ एमालेमा प्रवेश गर्नुभएको छ भन्ने छ। अब यदि भोलि पार्टी अध्यक्ष बन्ने दौडमा आउनुभयो भने के आपत्ति भयो र होइन?
होइन, अब एमालेको महाधिवेशनले फैसला गर्ने कुरा हो होइन त। हरेक एमालेको सदस्यलाई विधानले दिएको व्यवस्था अनुसार ऊ त्यो पदमा म आफ्नो योग्यता अनुसारको ऊ त्यो पदमा दावा गर्न पाउँछ होइन। तर चाहिँ उहाँ चाहिँ म एमालेको अध्यक्ष जस्तो अस्तिकै जहाँसम्म तपाईँ घोषणाको कुरा गर्नुभयो, उहाँले चाहिँ मैले सदस्यता रिन्यू गरेँ होइन त, सदस्यता रिन्यू गरेँ, म अब चाहिँ एमालेको सक्रिय राजनीतिमा आउँछु होइन, एमालेको सदस्य भएर म चाहिँ यो परिवारको सदस्य भएर चाहिँ म जोइन भएँ, रिजोइन भएँ भनेर भन्नुभयो उहाँले होइन। त्यसो हुँदा उहाँले अध्यक्ष हुन्छु या के हुन्छु भनेर उहाँले पद चाहिँ म यो हुन्छु भनेर भन्नुभएको छैन। र उहाँ सुन्नुहोस्, तर सुन्नुहोस्, सुन्नु न, एमालेका कुनै पनि फर्महरूमा त्यो विषयमा चर्चा भएको पनि छैन।
बोल्ने विषय होइन नि, त्यो त रणनीतिको विषय रह्यो
सबभन्दा पहिला हामी चाहिँ भदौमा चाहिँ हाम्रो पार्टीको विधान अधिवेशन गर्छौँ। विधान अधिवेशनले चाहिँ एउटा खालको चाहिँ हाम्रो नीतिगत निर्णयको फैसला त्यसले गर्छ। त्यसपछि हाम्रो चाहिँ महाधिवेशन हुन्छ, महाधिवेशनले चाहिँ अनि नेतृत्व चयनको प्रक्रियामा जान्छौँ।
सर। त्यो महाधिवेशनको सवाललाई चाहिँ सर मैले प्रश्न गरिहालेँ, उमेर हदको विषय छ नि, 70 वर्षभन्दा माथिको व्यक्ति चाहिँ अध्यक्ष हुन नपाउने भन्ने छ के अरे होइन, त पदाधिकारीमा पनि अरू त्यो पनि छ के अरे, पदाधिकारीमा पनि अध्यक्षलाई मात्रै हो
तर अझ सुन्नु, स्थगन गरिएको छ, अध्यक्ष होइन, 70 वर्ष
होइन? अहिले 17। तर यसो सुन्नु न, म प्रश्न गरिहाल्छु, तर यो चाहिँ अब यो विषयलाई ईश्वर पोखरेलले बोल्नु भएको छ, यो चाहिँ लागू हुनुपर्छ 70 वर्ष उमेर हद भनेर ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षले पनि भन्नुभएको छ। त्यो विषय एउटा रह्यो। अर्को विषय चाहिँ अहिले विद्यादेवी भण्डारी राजनीतिमा आउनुमा केपी शर्मा ओलीको चाहिँ अलोकप्रियता बढ्दै गयो, त्यो हिसाबले पार्टीलाई क्षति हुने भयो। अर्को विषय चाहिँ अलि एकाधिकार चाहिँ केपी शर्मा ओलीको पार्टीमा रह्यो, त्यो हिसाबले पार्टीभित्रका असन्तुष्ट खेमाहरूको पङ्क्तिले नै उहाँलाई अध्यक्ष बनाउने लबिङ गर्नुभएको छ भन्ने छ। मुख्य चाहिँ अहिले बुझिएको र बाहिर आएको कुरा प्रश्न कुरा यो चाहिँ
होइन। अब यसो मैले एउटा कुरा गरेँ, एमालेको अध्यक्ष केपी ओलीको अलोकप्रियता भन्नुभयो नि यहाँले, होइन? केमा अलोकप्रियता? उहाँले सुन्नुहोस्, उहाँ होइन, मैले भने जीवन त हरेक चिजमा क्या यो ठिक छ या बेठिक छ भन्ने सुविधा छ होइन त।
आलोचना भइरहेको छ जहाँ जानुहुन्छ आज। हो,
जसले तपाईँ हिमाल चाहिँ दिनभरि यसरी उभ्नुभयो भने तपाईँको खुट्टामा ठेस लाग्दैन। तपाईँ यहाँबाट हिँडेर तपाईँ कहीँ जान खोज्नुभयो भने तपाईँको खुट्टामा ठेस लाग्न सक्छ, हो।
ठेस लाग्छ पक्कै पनि।
त्यसो हुँदा अहिलेको सम्मान्य प्रधानमन्त्री जो नेकपा एमालेको पनि अध्यक्ष हुनुहुन्छ, उहाँले दुनियाँलाई क्या, दुनियाँका शक्ति राष्ट्र प्रमुखहरूलाई, त्यहाँका शासकहरूलाई नेपालको बारेमा, नेपालको सार्वभौमिकताको बारेमा, राष्ट्रिय अखण्डताको बारेमा, नेपालमा बढ्दै गरेको विकासको एक प्रकारको चाहिँ गतिको बारेमा, होइन, नेपाल आफैमा चाहिँ हामी अब हाम्रो खुट्टामा उभ्न सक्ने नेपाल बन्न सक्छ भनेर जो विकासको एक प्रकारको चाहिँ उहाँले चाहिँ एउटा थालनी गर्नुभएको छ। अनि केपी ओलीले के गरिदिँदा चाहिँ उहाँको आलोचना कम, उहाँले चाहिँ घरमा बसेर सुत्दा, उहाँले चाहिँ प्रधानमन्त्री भएर पनि त्यो बालुवाटार मात्रै बसेर बस्दा, या उहाँले चाहिँ पेट्रोलियम पदार्थमा गरेको विकास, रेल मार्गमा गरेको विकास, पानी जहाजमा कुरा गरेको कुरा, या सुरुङ मार्गमा को विषयमा गरेको कुरा, या तपाईँ फास्ट्र्याकमा गरेको कुरा, या चाहिँ के अरे यो चाहिँ के अरे नेपाललाई चाहिँ भूपरिवेष्टित राष्ट्रले प्रयोग गर्न पाउनुपर्ने उत्तरी छिमेकीसँग चाहिँ गरेका चाहिँ पारवहन सम्झौताका कुरा, या अहिले चाहिँ तपाईँ दुनियाँलाई नेपाल चाहिँ विकसित राष्ट्रमा प्रवेश गर्दैछ र अब तिमीहरूले चाहिँ प्रयोग गर्दा तिमीहरूको चाहिँ कार्बन उत्खननले चाहिँ नेपालमा गरेको चाहिँ नोक्सानीको क्षतिपूर्ति देऊ भन्ने कुरा, ए बाबा उहाँले जुन खालको नेपालको राष्ट्र प्रमुखको हैसियतले जे खालको कुरा गरिरहनु भएको छ उहाँको बारेमा यो काम गरे बापत अलोकप्रियता हो या लिम्पिया धुरा र सुन्नु न हिमालजी थोरै लिम्पिया धुरा र लिपुले नेपालको राजनीतिक प्रशासनिक नक्सामा ल्याए बापतको लोकप्रियता या के गर्दा चाहिँ उहाँको लोकप्रियता घट्छ?
होइन होइन
तर एउटा पार्टीको अध्यक्ष सुन्नुहोस्, एक कुरा सुन्नु न, म थोरै होइन, म थोरै तर कुरा के हो भने एमालेको चाहिँ तपाईँले चाहिँ वरिष्ठ उपाध्यक्षले भन्नुभयो, चाहिँ वरिष्ठ उपाध्यक्षले अब चाहिँ दुई कार्यकाल एक अरे तपाईँ के अरे 70 वर्ष भन्नुभयो।
होइन, मैले प्रश्न कहाँ गरेँ भने कुनै समय थियो तपाईँले भनेकै जस्तो कुनै समय, होइन, मैले प्रश्न गरिहालेँ।
हाम्रो पार्टीको वयोवृद्ध नेता, पुरानो नेता होइन, चाहिँ के अरे मुकुन्द नेउपाने नेकपा समाजवादीबाट चाहिँ नेकपा एमालेमा प्रवेश गरिसकेपछि उहाँलाई जिम्मा कहाँ दिने भनेर भन्दा चितवनबाट फैसला भएको पार्टीको चाहिँ के अरे विधानले गरेको चाहिँ जुन खालको 70 वर्ष उमेर हद थियो त्यो चाहिँ स्थगन गर्यो हो। अब त्यो 70 वर्ष उमेर हदको विषयमा के गर्ने भन्ने कुरा भदौको 20, 21, 22 गते गर्ने चाहिँ नेकपा एमालेको विधान महाधिवेशनले त्यो फैसला गर्छ हो। अहिले नेताहरूलाई लागेको होला उहाँहरूलाई चाहिँ त्यो चाहिँ 70 वर्ष के गर्ने, अर्को चिज के गर्ने होला। तपाईँले अघि उहाँ दुईजना बौद्धिक व्यक्तित्वले भन्नुभयो, तपाईँ चाहिँ 14 गतेभन्दा पहिला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ अस्ति म पार्टीको सदस्य रिन्यू गरेको कुरा चाहिँ सार्वजनिक गर्नुभन्दा पहिला कुरा गर्नुहुन्छ भने, एज म चाहिँ एक प्रकारको राजनीतिक प्राणीका हिसाबले कुरा गर्नुहुन्छ भने, राजनीतिको शास्त्र विद्यार्थीका हिसाबले कुरा गर्नुहुन्छ भने, एउटा पूर्व राष्ट्रपति भइसकेको मान्छे मेरो पार्टीको भनेर होइन, राष्ट्र अध्यक्ष भइसकेको जोसुकै पार्टीको होस्, जोसुकै पात्र होस्, जोसुकै व्यक्ति होस्, राष्ट्र अध्यक्ष भइसकेको मान्छे अघि पनि भन्नु संविधानको संरक्षक पनि हो, राष्ट्रको अभिभावक पनि हो, त्यो मान्छे चाहिँ जोसुकै होस्, त्यो अहिले विद्या भण्डारीको ठाउँमा भोलि तपाईँ चाहिँ हिमाल शर्मा हुनसक्छ या अर्को कोही हुनसक्छ, हिमाल बस्नेत हुनसक्छ या अर्को कोही हुनसक्छ, तर चाहिँ कोही पनि पात्र चाहिँ नआउँदा राम्रो हुन्छ।
तर सर यो बाध्यता पर्यो अरे क्या, जस्तो तपाईँलाई प्रश्न गरेको कहाँ हो भने सुन्नु, मैले प्रश्न गरेँ जस्तो बाध्यता के हो भने एमालेमा केपी शर्मा ओलीको विकल्पमा उभिन सक्ने कुनै पनि नेता छैनन्।
अर्को कुरा तपाईँ सुन्नुहोस्, मैले भने
त्यस हिसाबले विद्यादेवी भण्डारी जबरजस्त उभिनु पर्ने, ताकि अहिले मैले भनेको तीन चारवटा शब्द प्रयोग गरेँ नि, उहाँहरूलाई सम्बोधन गर्नका लागि उहाँ आउनै पर्यो, नत्र पार्टीलाई क्षति हुने, असन्तुष्ट नेता कार्यकर्ताहरूको पङ्क्ति बढ्दै गइरहेको छ।
त्यस्तो होइन, सुन्नु न, सुन्नु न, होइन होइन म होइन सुन्नु न, होइन होइन सुन्नु न, म अर्को कुरा के हो भने एमालेलाई क्षति हुँदा त एमाले विरोधी त खुसी हुनुपर्ने हो नि, हुनुपर्ने हो नि, होइन त?
विषय यो
एमाले कमजोर हुँदा त एमाले त्यहाँको विरोधीहरू, एमालेलाई प्रतिविरोधी ठान्नेहरू खुसी हुनुपर्ने हो नि, होइन र? अनि त्यो केपी ओलीले नै अध्यक्ष भइरहनु पर्ने भन्नु थियो नि, तर त्यो होइन हिमालजी। म तपाईँलाई एक कुरा भन्छु, केपी ओलीको अलोकप्रियता बढेर होइन, केपी ओलीले अहिले नेकपा एमालेको अध्यक्षभन्दा अलिक माथिबाट हेर्दै हुन्छ उहाँले,
भनेको अब पार्टीबाट बिस्तारै विश्राम लिने,
पार्टीभन्दा पनि नेसन, नो होइन, पार्टीभन्दा पनि नेसन पहिलो हो भन्ने चाहिँ उहाँमा त्यो चेतना विकास भइरहेको छ अहिले।
उनीहरूको हिसाबले पार्टीमा चाहिँ राजनीति गरेको हिसाबले अब विश्राम लिँदा भइगयो त।
तर सुन्नुहोस्, होइन ठिक छ, सुन्नु न, मेरो सुन्नु न, तर मेरो कुरा के हो भने, तर त्यो कुरा पनि जस्तै त्यो कुरा पनि अहिले चाहिँ जस्तै नेताहरूले, हाम्रो पार्टीका नेताहरूले भन्नुभएको कुरा या चाहिँ बाहिरकामा आइरहेको कुरा, तर मलाई के लाग्दैन भने, मलाई के लाग्दैन भने बाहिर जति खालको नेताहरूमा चाहिँ एक प्रकारको चाहिँ यो हाम्रो पार्टीका नेताहरूकोमा अस्ति म पनि त्यो 14 गतेको उसमा सुने, विधानमा यो व्यवस्था थियो, यसरी गर्दा जाँदा के हुन्छ, सल्लाह त गर्न पाइएला नि त, त्यो सुन्नु, त्यो सल्लाह त गर्न पाइन्छ, कुरा होइन कुरा गर्न पाइन्छ।
विधान अधिवेशन हुन्छ, सल्लाहका लागि भन्न सकियो। मैले यहीँ रोकेँ।
तर कुरा के होइन भने तपाईँले भने जस्तै तपाईँ केपी ओलीको विकल्प निर्विकल्प कुनै पनि पार्टीमा, जीवन्त पार्टीमा निर्विकल्प भन्ने कुनै पनि चिज हुँदैन, हरेक चिजको विकल्प हुन्छ। एक अर्को कुरा सुन्नुहोस्, तर केपी ओलीले विकल्पलाई चाहिँ समाप्त गर्नुहुन्छ भन्ने कुरो त्यो पनि होइन।
विकल्प को त अहिले
तर अहिले केही समय नेसनको लागि पनि एमालेको लागि पनि आवश्यक हो।
केपी ओली आवश्यक हो। अब केपी शर्मा ओलीले हिजो प्रचण्ड या केपी शर्मा ओलीसँगै उभिएर वामपन्थी एकता गर्नुभयो, नेकपा पार्टी नै बन्यो होइन, पछि विभाजन भयो। अब चाहिँ एउटा सूत्रधार त्यो दुईटै पार्टी अरू चाहिँ साना कम्युनिस्ट पार्टीहरूलाई मिलाएर रहन सक्ने एउटा चाहिँ व्यक्ति विद्यादेवी भण्डारी हुनुहुन्छ। त्यो हिसाबले अन्य माओवादी, नेकपा एस लगायतका अन्य कम्युनिस्ट पार्टीहरूको चाहना पनि उहाँलाई नै अध्यक्ष बनाउने छ भन्ने सुनिन्छ। त्यसो भयो भने के साँच्चै नेपालका वामपन्थी पार्टीहरू एकजुट होलान्?
अब त्यो एक किसिमको सम्भावना पनि देखिन्छ, सम्भावना पनि बेजिङको चाहना पनि त्यही नै भन्ने छ। अब बेजिङले पत्याएको मान्छे होइन, उहाँलाई विद्यादेवी भण्डारीलाई इन्टरनेसनल लेभलमा बेजिङबाट पनि ओलीको विकल्पमा चाहिँ अब उठाइएको भन्ने पनि अब स्पष्ट हो त्यो कुराहरू होइन। र जसरी उहाँले अब राजनीतिमा आउँदैछु भनेर उहाँले घोषणा गर्नुभयो, जमेको पानीमा चाहिँ ढुङ्गा हान्ने काम भएको छ। एक किसिमको पार्टीभित्र चाहिँ जरबाट चाहिँ आएको छ, एमाले पार्टीभित्र उहाँको त्यो प्रस्थान बिन्दुले जरबाट आएको छ। पार्टी उकुस मुकुस भइसकेको थियो एकदमै होइन, उकुस मुकुस, बोल्नै नहुने, ठाउँै नहुने, एकजना मान्छेको आदेशमा त्यत्रो ठुलो संयन्त्र चाहिँ चल्नु परेको अवस्था थियो। र विद्यादेवी भण्डारीको यो डिसिजन र घोषणाले पार्टी एमाले पार्टीभित्र एक किसिमको अक्सिजन प्रदान गरेको छ। जो जो करारमा पारिएको थियो, बोल्नु नपार उकुस मुकुस भएका थिए, सारा कुराहरू थिए होइन, हो त्यो त्यो एउटा ठुलो समूह होइन, 61% त ठुलो समूहलाई चाहिँ यसले चाहिँ अक्सिजन चाहिँ पैदा गरेको छ र एउटा अब होप र आश चाहिँ पक्कै पनि दिएको छ। अब वामपन्थी एकताको कुरा त यहाँ त अब एकता भन्ने हो, सत्ता स्वार्थमा भर पर्छ, व्यक्तिगत स्वार्थमा भर पर्छ। यो चाहिँ फेरि तपाईँले वामपन्थी भन्नुभयो, यो वामपन्थी को छ र होइन, या वामपन्थी छैन, कम्युनिस्ट छैन, नाम मात्रै कम्युनिस्ट हो, नाम चेन्ज गर्नुहोस् भनेर मैले पटक पटक भनेको छु। प्रचण्ड पुष्प माओवादी केन्द्रलाई पनि नाम चेन्ज गर्नु भनेको छ, कोसिस पनि गरेकै हो, हामीले अनुरोध गरेकै छ। एमाले पनि कम्युनिस्ट होइन, संसदीय दल भाषमा फसिसकेको होइन, पुँजीवादी एउटा उमा चाहिँ आइसकेको। अब यो जुन हाम्रो समूह छ यो कम्युनिस्ट वामपन्थी भन्ने त नाम मात्रै हो होइन, अब वाम एकता भन्छन् त्यो नाम मात्रै हो, त्यसमा त हामीले भ्रममा पर्नु हुँदैन। तर पनि अब त्यो खालको एउटा सम्भावना पक्कै पनि छ। हिजो नेकपा एस फुटेर गएको छ, माधव कुमार नेपालसँग चाहिँ अब जसरी बाहिरका चाहिँ अब त्यो समूह पनि एकै ठाउँमा फर्किने सम्भावना छ, भीमरालहरू फर्किने सम्भावना छ। अहिले अब माधव कुमार नेपालको हिजोको टिम 10 भाइ एमालेमै अडियो नि, उनीहरू पनि एकदमै अब करारमा परेको अवस्था छ, उनीहरू पनि एक किसिमको होसेको अवस्थाहरू छ। ईश्वर पोखरेलले स्पष्ट घोषणा गरिहाल्नुभयो होइन, उहाँ हाम्रो भविष्यको चाहिँ लिडरसिप हो, अध्यक्ष हो, भविष्यको प्रधानमन्त्री हो भनेर उहाँले प्रोजेक्सन गरिसक्नु भएको छ होइन। त्यसो हुँदाखेरि आउँदो यो महाधिवेशनमा ठुलो हलचल हुन्छ, भिडन्त हुन्छ, यो भदौमा जुन भइराखेको छ र अधिवेशनसम्ममा यो टुङ्गो चाहिँ अब लागिसक्छ। अब आउँदो दिनको अब प्रधानमन्त्री भनौँ होइन, एमालेबाट कोही हुँदाखेरि र अब यो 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 महाधिवेशनको अब अध्यक्ष चाहिँ अब विद्यादेवी भण्डारी नै हो कि भन्ने पनि मलाई चाहिँ लागेको छ।
हस्, कार्यक्रममा आइदिनु यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
This program is brought to you by
City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.
It's an AP1 presentation.